पढाउने भने अर्कालाई ज्ञान दिने मात्रै होइन कि आफू पनि सिक्ने अपर्च्युनिटी हो कि।
True, true.
हामीले इन्डिया र चाइनाबाट मात्रै सिक्नुपर्छ भन्ने छैन नि त।
छैन।
लुकिङ फर एन इन्टर्न, मस्त धेरै काम गराउँछ अनि what is the payment भन्दाखेरि पेमेन्ट गर्दैन, के भन्दा it's exposure भनेर भन्छ कि। हाम्रो बाटो चोर्न खोजेका हो, हामी कहाँ दिन्छौँ त्यस्तो। डक्टर पढेपछि डक्टरै बन्नुपर्छ नि, एउटा जुन प्रेसर छ नि, ल पढ्दाखेरि चाहिँ त्यस्तो हुनुपर्छ भन्ने छैन। 2023मा कानुन बन्यो होइन, अहिलेसम्म त्यही छ कानुन। लमा पनि एकदमै हाइली कम्पिटेटिभ एक्जामिनेसन सिस्टमदेखि लिएर सबै कुरा आइसकेको छ। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो यसमा मार्केट छ।
Hey guys, welcome back to season 2. म आज एकदम एक्साइटेड छु। किन एक्साइटेड छु भन्दाखेरि चाहिँ because season 1 चाहिँ एकदमै दामी भयो, बवाल रेस्पोन्स आयो। मलाई यस्तो खतरा खतरा मेसेज आएको छ कि होइन, I'm definitely एकदमै बवाल मोटिभेटेड, पम्प्ड। अनि सिजन 2मा हामीले हल्का सेटअप चेन्ज गरेको छौँ, लाइटिङ चेन्ज गरेको छौँ। अनि आज we have a very special guest. हरेक एपिसोडमा स्पेसल गेस्ट नै हो, तर definitely a very special person to have on our show, Rastra. Welcome यार।
Thank you यार, thank you.
कसरी भनौँ, राष्ट्र भनौँ कि ऱ्यान्डम भनौँ?
जे भने नि फरक पर्दैन, त्यो ऱ्यान्डम पनि कस्तो भइसक्यो भन्दाखेरि मान्छेले आजकल बाटोमा ऱ्यान्डमली भन्दाखेरि यसो फर्किन मन लाग्छ कि मलाई के, त्यस्तो भइसक्यो कि त्यो चाहिँ।
जे भने फरक पर्दैन। ए ओके, सिनोनिम भइसक्यो।
हजुर
ओके, अनि I think मैले त्यो तिम्रो उसको पोडकास्ट हेरेको थिएँ कि हाम्रो गिरिश दाईकोमा चाहिँ होइन।
हजुर हजुर,
अनि आज चाहिँ I will try my best to ask you different set of questions होइन, so that we make it a bit differently.
sure, no problem.
So मलाई चाहिँ मेन कुरा तिम्रो इन्ट्रेस्टिङ, जब मैले तिमीलाई थाहा पाएँ होइन, किन तिमीलाई चिन्नुभन्दा अगाडि तिमीलाई पहिला चाहिँ अब त्यही एउटा एज युट्युबर भनेर चिने हो, तर जब तिमीलाई थाहा पाउँदै चिन्दै गएँ कति धेरै कुरा थाहा भयो क्या, लयरको कुरा थाहा भयो होइन, you're running a company, you're running in a way, you're running a college होइन।
हजुर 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 हजुर,
सो त्यो कन्टेक्समा चाहिँ I wanted to talk to about the entrepreneur side of you के होइन।
ओके।
So I think let's get start.
So म चाहिँ अब धेरैले मलाई चिनेको चाहिँ युट्युबबाट हो होइन। अब कतिजनाले चाहिँ युट्युबरको रूपमै चिन्नुभएको, अब मान्छेहरूले पनि सुरुमा युट्युबर मात्रै हो भनेर सोच्थे। For maybe first few years of my YouTubing career सबैजनाले यो युट्युबर मात्रै हो भनेर सोच्थ्यो।
कति भयो तिमीले सुरु? 4 वर्ष भयो।
4 वर्ष भयो एक्ज्याक्टली होइन। अनि त्यसरी 4 वर्ष भयो, तर म अब वकिल भएको त 7-8 वर्ष भइसक्यो होइन। त्यसैले मैले त्यो चाहिँ खासै बाहिर निकालेको थिइनँ। लेटली चाहिँ मैले अब आफ्नो युट्युब च्यानलको थ्रुबाट पनि म वकिल हो भन्ने कुरा चाहिँ धेरैले थाहा पाइसकेका छन्, थाहा नपाएको होइन होइन।
त्यो इन्टेन्सनली नै आफूले निकालेको?
के यो वकिल हो भनेर इन्टेन्सनली भन्दाखेरि नि बिस्तारै a lot of people added me, त्यहाँबाट कतिजनाले थाहा पाएँ अनि कमेन्टमा नि आउँथ्यो। त्यसपछि मेरो कन्टेन्टको ओभरअल टपिक्सहरू पनि एकदम सिफ्ट भयो कि। अनि त्यो चाहिँ इन्टेन्सनलै थियो, टपिक सिफ्ट चाहिँ मैले इन्टेन्सनली नै गरेको हो। मलाई इन्ट्रेस्ट लाग्ने टपिकतिर चाहिँ मैले सिफ्ट गराएर अहिले चाहिँ अलिकति लयरी अलिकति क्राइम लसँग रिलेटेड खालको चाहिँ कन्टेन्ट बनाएको हो।
सो तिम्रो लाइक तिम्रो आफ्नो फर्म पनि छ, you run a firm, law firm छ, अनि you run a college होइन।
ल फर्म, हजुर, college या।
अनि कसरी ब्यालेन्स गर्छौ, कसरी म्यानेज गर्छौ सेड्युलिङहरूमा चाहिँ?
अब सेड्युलिङहरूमा त म्यानेज गर्नुपर्ने त त्यो आफै हुन्छ कि, गर्नुपर्ने चिज हुन्छ नि लाइफमा।
ओके,
कुनै पनि कुरा गर्न मन छ भने होइन, कुनै पनि कुरा गर्न मन छ भने अटोमेटिक आफै ब्यालेन्स गर्न सिकिन्छ। How to balance भन्ने कुरा त अब फर इक्जाम्पल मुद्दा भएको दिन पहिल्यै मिलायो सबै कुरा हुन्छ नि। भोलिपल्ट मेरो चाहिँ अब मुद्दा छ, दुईवटा मुद्दा छ भन्यो भने आज नै भोलिपल्टको कामहरू आजै सिध्याइदियो अफिसको कामहरू होइन। अनि अब युट्युब भयो भने युट्युब त ओन्ली आफ्टर अफिसको मात्रै सोच्छु मेरो, त्योभन्दा अगाडि त मैले सोचेको
के भन्छ बिहान त्यो 10 to 6 त तिमीले युट्युबमा उनी गर्ने, मतलब it's always घर गइसकेपछि साँझ इभिनिङको या अर्ली मर्निङको टाइममा मात्र हो?
एकदम एकदम लिमिटेड, एकदम लिमिटेड, कहिलेकाहीँ हुनसक्छ तर एकदम लिमिटेड नम्बर अफ टाइममा हो।
ए ओके। अनि यो how does it work यो रनिङ अ कम्पनी होइन? लयरमा चाहिँ लाइक मलाई चाहिँ मेन because I run a company by myself होइन, अन्टरप्रिनरसिपको कुराहरू कतिपय हुन्छ। So how does it work यो लयरमा चाहिँ अन्टरप्रिनरसिपको चाहिँ मैले बुझ्न खोजेको चाहिँ, जस्तै फर इक्जाम्पल अब as an entrepreneur you gotta be everything नि त। तिमी अब मैले सुरु गर्दाखेरि चाहिँ म मेरो कम्पनीको अकाउन्टेन्ट पनि थिएँ, म मेरो कम्पनीको जेनिटर पनि थिएँ, म मेरो कम्पनीको रिसेप्सनिस्ट पनि थिएँ होइन, सबै थिएँ कि।
हजुर हजुर हजुर।
तिम्रो कन्टेक्समा चाहिँ यो सर्कल यो जर्नी चाहिँ कस्तो छ अन्टरप्रिनरसिपको चाहिँ?
अब लमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब लको ल फर्मकै कुरा गर्दाखेरि यताउता गर्दाखेरि चाहिँ अरू जस्तो हुँदैन। किन भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ अलिकति लो हुन्छ कि भन्नाले भन्दाखेरि if you're starting a company, अरू खालको any form of company, you have to buy a lot of goods and everything.
ए भन्नाले
लमा चाहिँ के हो, लको एरियामा चाहिँ अन्टरप्रेनरसिप भन्यो भने लको फर्मको कुरा गरेर कम्पनीको कुरा गऱ्यो भने चाहिँ कस्तो तरिकाले हुन्छ भन्दाखेरि हाम्रो इन्भेस्टमेन्ट भनेको हाम्रो पढाइ भयो कि, लयरको त पढाइ भयो, किनभने बोली बिक्ने भन्छ नि त, सर्भिस इन्डस्ट्री भयो कि बेसिकली।
ओके, सर्भिस इन्डस्ट्री भन्नु भयो यसलाई।
यो सर्भिस इन्डस्ट्रीमा भएपछि अनि त्यसपछि it's more of your marketing rather than any other thing हुन्छ नि। अरू फिजिकल कुरा भन्दा पनि बेसिक मिनिमम लेभलमा चाहिँ थोरै इन्भेस्टमेन्ट गऱ्यो भने पनि होइन, if you can speak, if you have like invested well on your studies, in that case त्यो चाहिँ बेनिफिसियल हुन्छ।
तर यसमा फेरि मार्केटिङ गर्न मिल्दैन भन्ने कन्सेप्ट छ नि होइन र लमा?
अब मार्केटिङ, एक्ज्याक्टली मार्केटिङ त गर्न पाइँदैन होइन। As a lawyer I can never market myself, किनकि आउनुहोस् मसँग मुद्दा लिनुहोस् भनेर भन्न पाउँदिनँ होइन। मैले अहिले भने नि छैन है बाई the way है।
ओके।
तर मार्केटिङ भन्ने कस्तो हिसाबले भन्दाखेरि for example there are direct marketing के, लयर हो यो मुद्दा म हेरिदिन्छु यताउता भन्दाखेरि। अब फर इक्जाम्पल युएसमा के छ, I like to example दिन्छु कि युएसमा के छ, if you look at US television, त्यहाँ मान्छेले पुरै खन्छ यता। एउटा एड देखेको थिएँ कि मैले, एउटा मान्छेले होइन प्रपर एड होइन टिभीमा छ, एउटा मान्छे पुरै कस्तो लाइक इन्टेन्स सिनेमाटोग्राफी भएको सबै कुरा होइन, मान्छे जान्छ एउटा ग्रेभ हुन्छ कि पुरै ग्रेभलाई खन्छ, ट्याक्क खोल्छ अनि त्यहाँ जस्टिस ल्याएको हुन्छ नि, I will fight for justice, I will find justice for you भनेर चाहिँ भन्छ कि उसले, यो युट्युबमा हेरे होइन, त्यस्तो खालको एडहरू आउँछ उहाँ प्रमोट गर्न पाइन्छ।
ए ओके, प्रपर एड। कहाँ हेऱ्यो यो एड तिमीले? युट्युबमा? ओके।
तर नेपालमा चाहिँ के भन्दाखेरि यो चाहिँ सर्भिस इन्डस्ट्री मात्रै होइन, सोसियल सर्भिसको इन्डस्ट्री जस्तो लाग्छ नि त यो। कतिजनाले भने त प्रफिटको रूपमा, प्रफिट त अभियसली हुन्छ होइन, तर प्रफिटको रूपमा डाइरेक्टली हुन्छ नि के भन्दाखेरि ठुलो लयरले सानो लयरलाई पेल्न नमिलोस् भन्ने हिसाबले चाहिँ के गरेको छ भन्दाखेरि यो चाहिँ हामीले आफ्नो प्रमोसन गर्न पाइँदैन।
भन्छ यसलाई प्रफिटको रूपमा हेर्न मिल्दैन।
इभन बिलबोर्डको साइज चाहिँ 2 फिट इन्टु 4 फिटभन्दा ठुलो बिलबोर्ड राख्न पाइँदैन। जसरी ठुलो बाटोमा चाहिँ हुन्छ नि I'm a lawyer भनेर यताउता एड राख्न पाइँदैन।
यो नेपालमा मात्र हो कि यो साउथ इस्ट एसियामा यस्तै हो?
धेरै जसो हाम्रो नेपाल मात्रै होइन, युरोपियन कन्ट्रिजहरूमा पनि यस्तो व्यवस्थाहरू छ। कतिवटा कन्ट्रिजहरूमा चाहिँ यस्तै व्यवस्था छ कि एडभर्टिजमेन्ट चाहिँ आफ्नो लयरले आफ्नो एडभर्टिजमेन्ट डिरेक्ट एडभर्टिजमेन्ट चाहिँ गर्न पाउँदैन। अब आफू उसको एडभर्टिजमेन्ट भनेको के हो, उसको वकालतै हो भनेर भन्ने खालको चाहिँ।
ओके, अनि त्यसो भए त अनि तिमीलाई चाहिँ तिम्रो पर्सनल ओपिनियन चाहिँ यो ठिक हो कि बेठिक हो?
अब कहिलेकाहीँ त एड गर्न मिलोस् जस्तो लाग्छ होइन मलाई, मैले पनि सोच्दाखेरि कि थोरै एटलिस्ट सर्टेन लिमिटमा त एड गर्न पाउनुपर्छ। अब फुल अन कमर्सियल गर्नु पाउने कि नपाउने भन्ने कुरामा आर्ग्यु अझै पनि गर्न सकिन्छ, तर थोरै फर इक्जाम्पल बिलबोर्ड राख्न नपाउने, एकदम 2 इन्टु 4 फिट मात्रै होइन म्याक्सिमम्, त्योभन्दा बढी राख्न नपाउने भन्ने कुरामा चाहिँ त्यसलाई चेन्ज गर्न सकिन्छ होला मोडर्न टाइम्समा आएर। फर इक्जाम्पल मिडिया, सोसियल मिडियाको थ्रुबाट, यताउताको थ्रुबाट हुन्छ नि, त्यहाँबाट चाहिँ गर्न मिल्न पर्ने हो जस्तो लाग्छ। तर on the other side I also understand the argument from the other side of the plate के, किन भन्दाखेरि यो at the end of the day त हामीले त अर्काको दुःखको बेलामा चाहिँ उनीहरूलाई जस्टिस प्रोभाइड गर्ने खालको इन्डस्ट्री हो नि त। त्यो बेला चाहिँ हामीले एड गरेर एक तरिकाले एउटा फल्स इमेज क्रिएट गर्न सक्छौँ कि भन्ने कुरा आउन सक्छ भनेर होला मेरो विचारमा उनीहरूले गर्न नदिएको कि।
तर मलाई चाहिँ एज एन अन्टरप्रेनर मलाई चाहिँ कस्तो, मलाई चाहिँ सेटिस्फाइङ किन लागेन भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल कुनै पनि इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ हाम्रो सबभन्दा पहिला मार्केट पेनिट्रेसन भन्ने हुन्छ कि there are lot of ways you to penetrate market होइन, बाई प्रोभाइडिङ के अरे भ्याल्यु अन अ भेरी के अरे लेस थोरै पैसामा के अरे भ्याल्यु दिन पाइयो, हल्का मार्केटिङ गर्न पाइयो। त नाइन कसरी पेनिट्रेट गर्नु त नि? एउटा अन्टरप्रेनर, एउटा लयर अन्टरप्रेनरलाई त गाह्रो हुने भयो नि त सुरुमा, जसको कोही पनि गड फादर छैन।
एक्ज्याक्टली त्यसमा गाह्रो हुन्छ, तर जेनरली चाहिँ यसमा चाहिँ के भनिन्छ भन्दाखेरि अनलाइक अदर बिजनेस यो कम्प्लिटली प्रफिट मोटिभ बिजनेस हुनु भएन भन्ने कारणले गर्दाखेरि के प्रफिटमा मात्रै भएर म 10,000मा मुद्दा लडिदिन्छु भन्ने खालको तरिकाले चाहिँ मान्छेलाई एड गर्नु भएन कि, त्यो चाहिँ मान्छे आफै आउनु पऱ्यो त्यसको लागि चाहिँ होइन। अनि के हुन्छ भन्दाखेरि यसको लागि चाहिँ it's a learning process. आजको भोलिपल्टै मैले मार्केटिङ गरेर ठुलो लयर हुन सक्ने खालको प्रोसेस छैन, किनभने मैले जुन दिन बिए एलएलबी सिद्ध्याएँ, आफ्नो पढाइ सिद्ध्याएँ, भोलिपल्ट नै खतरा लयर हुन सक्ने चान्स छैन कि त्यसमा।
नेपालमा ल गरेर कोही करोडपति भएछ?
हजुर छ कति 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 छ
नेपालमा ल गरेर कोही कति छन्, कति छन् भनेपछि त्यही त कस्तो सुरुको फर्स्ट इम्प्रेसनमा चाहिँ कस्तो लाग्ने भन्दाखेरि चाहिँ यो चाहिँ त खतरा पैसा कमाउनु मिल्दैन टाइपको इम्प्रेसन दियो नि त।
सुरुमा त्यस्तो लाग्छ होइन, तर मैले जहिले नि याद गर्छु के अब लयरको करियरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो I think Shambhu थापाजीले भन्नुभएको थियो, तर उहाँले नि कहाँबाट लिएर आउनुभएको मलाई थाहा छैन कहाँबाट, उहाँले भने मैले चाहिँ सुने उहाँको मुखबाट, उहाँ चाहिँ एकदम ठुलो लयर, अनि मेरो साथीको बुवा पनि हुनुहुन्छ, एकदम क्रिमिनल लयर हो।
ट्रु, नेपालको खतरै
अब क्रिमिनल लयर भन्दा क्रिमिनल लमा प्र्याक्टिस गर्ने लयर भनौँ न, फेरि क्रिमिनल लयर सुन्दाखेरि अलिकति होइन त्यस्तै सुनिन्छ, त्यसैले क्रिमिनल लमा प्र्याक्टिस गर्ने लयर उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि लयरको लाइफमा चाहिँ चारवटा ऊ हुन्छ अरे कि, के अरे स्टेज हुन्छ, स्टेजेस हुन्छ अरे कि, बेन्चमार्क्स हुन्छ।
के बेन्चमार्क्सहरू।
फर्स्ट स्टेज is होइन अल वर्क नो मनी रे होइन, अनि सेकेन्ड स्टेज अनि त्यहाँबाट ग्रो गरेपछि a lot of work little money रे होइन, अनि third stage you go Little work a lot of money रे होइन।
ए that's sad. Okay, अँ,
अनि the fourth stage is no work money money रे कि होइन।
कसरी नो वर्क मनी मनी चाहिँ कसरी?
ल फर्म खोलिसकेपछि सबैले अरूले काम गर्छ नि, आफ्नो काम त गर अपेर हुने मात्रै हो, त्यति भएपछि पुग्यो, अरू सबैले आफ्नो काम मेन्टेन गरिसकेको हुन्छ कि।
ए ओके, कन्सल्टेन्ट मात्र भयो अब। ओके,
त्यो कारणले गर्दाखेरि
अनि लयरको छोरा लयरै हुन्छ हो?
लयरको छोरा लयरै हुनुपर्छ भन्ने छैन।
छैन?
अब मेरो दादा डक्टर हो होइन, तर म लयर हो होइन।
अँ अँ अँ।
तर लयरको छोरा लयरै हुनुपर्छ भन्ने छैन। तर जेनरली हामीले हेऱ्यौँ भने नेपालको फ्यामिली स्ट्रक्चरको कुरा गरौँ न, नेपाली फ्यामिली स्ट्रक्चरमा गऱ्यो भने कतिवटा ठाउँमा के देखिन्छ भन्दाखेरि at least one of the siblings हुन्छ नि, दुईजना बच्चा बच्ची छन्, एकजनाले चाहिँ बुवाको बाटो रोजेकै हुन्छ कि। किन भन्दाखेरि अब मेबी मेरो बिँडो धान दियोस् भन्ने हुन्छ होला बुवालाई पनि होइन। मेबी के हुन्छ पहिलेदेखि इन्फ्लुएन्स भएको हुनसक्छ। फर इक्जाम्पल मेरो केसमा के हुन्थ्यो, लको कुरा म बच्चैदेखि चाहिँ इन्फ्लुएन्स थिएँ कि कानुनको कुरामा यताउता हेर्ने,
सो यो तिम्रो आफ्नै एकदमै आफ्नै डिजायरै हो यो लमा, not like influence जाम किन जाम जाम त्यसोवाला होइन।
जाम कि नजाम, अब यो पनि अब क्वेसनेबल कुरा हो।
अँ
सुरुमा त कतिजनालाई पढ्नै मन लाग्दैन नि त, चिल गरेर बस्न पाए त चिल गर्न पाए हुन्छ नि।
अँ, हो नि, ट्रु ट्रु।
तर तीमध्ये नि कुन चाहिँ बाटो चुज गरौँ भन्दाखेरि चाहिँ कामै गर्नुपर्छ भनेर बुझेपछि त कुन चाहिँ बाटो चुज गर्नुपर्छ भन्दाखेरि ल नै, मैले चाहिँ आफ्नो लागि ल नै चुज गरेको हो।
अँ
पहिला 8 क्लासदेखि नै हो, it's before SLC as well, म ल नै पढ्छु भनेर बसेको हो म।
ए ओके, ए ओके, ए ओके। अहिले तिमी पढाउँछौ पनि होइन?
अहिले पढाउँछु भने।
अनि एज अ टिचरको, because म पनि पढाउँछु ब्याचलर लेभललाई होइन, कस्तो छ यार एक्सपिरियन्स यार?
हजुर हजुर हजुर, मेरो त बवाल छ यार, बवाल छ।
बवाल किन बवाल छ?
किन बवाल छ भन्दाखेरि ल यो पढाउने भन्ने कुरा चाहिँ कतिजनाले के बुझ्दैनन् भन्दाखेरि स्पेसली ब्याचलर्स लेभलमा पढाउने भने अर्कालाई ज्ञान दिने मात्रै होइन कि आफू पनि सिक्ने अपर्च्युनिटी हो कि।
अँ, किन बवाल छ? ट्रु ट्रु, अँ एकदम।
सबभन्दा मैले जति कुरा सिकेको छु नि पढाउनको लागि होइन, त्यसले त मलाई यति हेल्प गरेको छ लाइफमा।
अँ अँ
मेरो मुद्दामा कोर्टमा जाँदाखेरि नै कतिवटा ठाउँमा मलाई हेल्प गरेको छ। किन भन्दाखेरि for example I teach legal philosophy, jurisprudence भन्छौँ हामी, लिगल फिलोसफी पढाउँछु, त्यो फिलोसफी कोर्टमा गएर अप्लाई गर्न मिल्यो होइन। त्यो बाहेक मैले अब भनौँ न साइबर ल पढाउँछु। साइबर ल पढाउनको लागि मैले त नेपालको कानुन मात्रै पढेर भएन, इन्टरनेसनल जुरिस्प्रुडेन्सहरू पढाउनको लागि नयाँ नयाँ डेभलपमेन्ट भइरहेको हुन्छ लमा त होइन।
भएन। अँ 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 अँ
त्यो सबै कुरा म अप टु डेट हुनु पऱ्यो नि त। त्यो अप टु डेट हुने बेला चाहिँ के हुन्छ, मलाई as a whole not only in अरूलाई नलेज दिनलाई मात्रै होइन, आफैलाई पनि नलेज गेन भएको चाहिँ एकदम अनुभूति हुन्छ कि।
ए ओके,
त्यो प्लस अनि म पढाउने बेला चाहिँ अरू जसरी हुन्छ नि सबै एउटै कुरामा फोकस गरेर पढाइ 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 तरिकाले मात्रै फोकस नगरेर अलिकति डिफ्रेन्ट तरिकाले पढाउन खोज्छु। त्यो कारणले गर्दाखेरि नि रमाइलो हुन्छ।
सो the different तरिका भनेको एनिथिङ स्पेसिफिक?
अब एनिथिङ स्पेसिफिक भनेको मेरो एक्जाम्पल्सहरू for example will not be very हुन्छ नि एकदम टिपिकल एक्जाम्पल, यहाँ भयो भने यस्तो हुन्छ नि भन्ने खालको एक्जाम्पल हुँदैन।
अँ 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 अँ
म भन्छ गर्लफ्रेन्ड बोयफ्रेन्डको एक्जाम्पल दिइदिन्छु क्लासमा, पार्टीमा गएको एक्जाम्पल दिइदिन्छु।
ओके,
So it's easier for students to understand, to relate.
त्यो relate.
त्यो तरिकाले चाहिँ मैले त्यसरी पढाउँछु कि।
कुन सेमेस्टर, कुन कुन ब्याचलाई पढाउँछौ तिमीले?
मैले धेरैलाई पढाउँछु, म सेकेन्ड इयरलाई पढाउँछु एउटा, भनौँ third semester, fourth semester, fifth semester, sixth semester अनि 10th semester,
अँ यो भनेको अलमोस्ट तिम्रो 21 22 23 24 वर्षको बच्चा बच्चीहरू होइन?
21 22 अराउन्ड 19 20, 19देखि 23को बिचमा।
होइन, 21 22 23। कस्तो यो नयाँ जेनेरेसन कस्तो लागिरहेको छ यार तिमीलाई यार?
नयाँ जेनेरेसनलाई चेन्ज ल्याउन मन छ, त्यो एउटा अरू कुरा केही नभए पनि सबैको आफ्नो आफ्नो बानी त हुँदैन।
अँ
तर मैले के देखाएको छु भन्दाखेरि उनीहरूलाई चेन्जेस चाहिँ ल्याउन मन छ नेपालको एज अ होल सिस्टममा, त्यो चाहिँ मैले देखेको छु।
अँ अँ मोटिभेटेड एकदमै हाई देख्छौ?
एकदम हाइली मोटिभेटेड छ। किन भन्दाखेरि अब पहिला के हुन्थ्यो भन्दा नेपाल भने नेपाल हो, नेपालको तरिकाले डेभलप गर्नुपर्छ भन्ने हुन्थ्यो। तर अब सिन्स वेयर सो यो मिडियाले गर्दाखेरि जुन तरिकाले हाम्रो ओभरअल यो आइडियाज नै डिफ्रेन्ट तरिकाले सेप भएको छ नि त।
अँ
किन अमेरिकाको कुरा पनि देखिरहेका छौँ हामीले, युरोपको कुरा पनि देखिरहेका छौँ, सबै ठाउँको कुरा देखिरहेका छौँ, त्यो तरिका त्यहाँको डेभलपमेन्ट देखिरहेका छौँ, त्यहाँको फेसिलिटी, त्यहाँको गुड गभर्नेन्स देखिरहेका छौँ। हुन्छ नि, नेपालमा हामीले इन्डिया र चाइनाबाट मात्रै सिक्नुपर्छ भन्ने छैन नि त।
छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनले चाहिँ I think they want to change the overall governance सिस्टमै चेन्ज गर्न खोजिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मेरो एक्सपिरियन्स चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, हुन चाहिँ यो मेरो रियलाइजेसन चाहिँ I think यो अब यसलाई कसरी भनौँ, मैले चाहिँ अब लट मेरो धेरै कुराहरूमा चाहिँ कम्युनिकेसनमा डिपेन्ड हुन्छ कि अब I have to communicate a lot होइन। अनि यो मैले चाहिँ जुन लेभलमा पढाउँछु होइन स्टुडेन्टहरूलाई चाहिँ कम्युनिकेसनमा चाहिँ कम्युनिकेसन प्रब्लम देख्छु कि म चाहिँ अहिलेको जेनेरेसनमा कि होइन। अनि त्यो जेनेरेसनमा अब when you come back and come to real world you see communication problem almost everywhere. धेरै बिजनेसहरू फेल भएको कारण, धेरै पार्टनरसिप फेल भएको कारण कम्युनिकेसनले गर्दा होइन। त्यही पनि अब त्यो अहिलेको नयाँ जेनेरेसनमा चाहिँ त्यो पब्लिक फियर, त्यो कम्युनिकेसन प्रब्लम चाहिँ म धेरै नै देख्छु कि।
कस्तो एक्ज्याक्टली कस्तो कम्युनिकेसन?
जस्तै फर इक्जाम्पल भनौँ न, अगाडि के अरे लास्ट बेन्चमा बसिरहेको छ होइन, अगाडि गएर बोल भन्ने कन्ट्याक्समा चाहिँ उसलाई एकदम ठुलो फियर छ कि। त्यस्तो यस्तो मैले एकदमै देखिरहेको छु एटलिस्ट मैले पढाइरहेको स्टुडेन्टहरूमा चाहिँ होइन, they are not very like हुन्छ नि गएर बोलिदिन्छु नि त टाइपको हुन्छ, त्यस्तो छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले यो यत्रो वर्षसम्म आउँदा यत्रो काम गरिसकेपछि मलाई कस्तो के रियलाइज भएको छ भन्दाखेरि चाहिँ one of the most important part that you need in your career is being able to अप्रोचेबल हुनु पऱ्यो होइन, अनि should have a very good communication skills कि that's must के।
होइन, यसमा चाहिँ अब फेरि अर्को अप्रोचेबलै हुनुपर्छ भन्ने छैन, अब मान्छे टाइप टाइपको हुन्छ होइन। तर कम्युनिकेसनको कुरामा चाहिँ I also agree with you in the sense that communication गर्न गाह्रो मान्छन् भन्ने कुरामा चाहिँ होइन। किनभने म हाम्रो कलेज जुन चाहिँ हाम्रो नेसनल ल कलेजमा हामीले जुन चाहिँ उ गरिरहेका छौँ, त्यहाँ हाम्रो मेन फोकस चाहिँ के हुन्छ त, तिमीहरू गएर बोल्न सक्नुपर्छ, किनभने वकिल बनाइरह हो नि त हामीले त वकिल होइन, त्यही त हामीले त वकिल बनाइरह हो नि त।
ट्रु, एक्ज्याक्टली, तिमीहरूकोमा त प्रब्लम नहोला।
त्यो कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि एज अ होल स्टुडेन्टलाई फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरदेखि नै एकदमै धेरै फर इक्जाम्पल डिबेट्सहरू होइन भाग लिने होइन, हाम्रो मुटमा कम्पलसरी छ अलमोस्ट।
नाइस नाइस नाइस, कम्पलसरी नै छ मुट भनेको?
मुट भनेको मक कोर्ट के, कोर्ट जस्तो तर रियल कोर्ट होइन, केस दिन्छौँ अनि यिनीहरूको सिमुलेसन एक्ज्याक्टली त्यो गरेर गराउँछौँ होइन।
ए ओके, सिमुलेसन टाइपको। ए
पब्लिक स्पिकिङ फर इक्जाम्पल हरेक टिचरले चाहिँ प्रेजेन्टेसन गराउँछन् पऱ्यो हो।
त्यो त लयर त बोल्नै पऱ्यो नि होइन, त्यो त उसको हुँदै भएन नि होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कम्युनिकेसन हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले नि भन्छु। अब कतिजनालाई चाहिँ मैले केही न केही तिमीलाई कलेजको इभेन्टमा भाग लिन मन लागेन, कतिजनाले मन नलाग्ला होइन, मुटमा भाग लिन मन नलाग्ला होइन, डिबेट्समा किन त्यसै पब्लिक स्पिकिङलाई जाऊ, बाहिरबाट सिक, तर बोल्ने एउटा कला चाहिँ सिक्नुपर्छ भनेर चाहिँ म उनीहरूलाई भन्छु।
मेन सिक्नुपर्छ है। अब I think त्यो त के अरे तिम्रो पर्सपेक्टिभबाट this is must नि होइन, त्यो खतरा हुनै पऱ्यो नि।
हो, अनि बोल्न सक्नुपर्छ आफ्नो, केही नभए भने धेरै बोल्नु पर्दैन मान्छेले होइन, तर आफूले राखेको आफ्नो जुन धारणा छ नि, आफ्नो विचार छ नि, त्यो एउटा कोहेरेन्टली चाहिँ प्रेजेन्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
अँ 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 सो मेबी बोल, यसलाई चाहिँ हामीले के भन्न सक्छौँ, एक्सप्रेस गर्न सक्नु पऱ्यो भन्नु पऱ्यो होइन।
एक्सप्रेस चाहिँ गर्न सक्नुपर्छ आफ्नो पोइन्ट चाहिँ, you should be able to put through के, ए झगडा ए ऊ गरेर भन्दा पनि होइन, ठ्याक्क लजिकल्ली ब्रेकडाउन गरेर अर्कामाथि राख्न सक्यो भने त्यो पोइन्टमा चाहिँ अब लयरको रूपमा अग्रिमेन्टमा आउन नसके पनि if you are able to make the other side understand your perspective, agree नगर्ला तर if they understand it's a way forward के, एउटा वान स्टेप अगाडि बढाए जस्तो हो कि त्यो चाहिँ।
True true अँ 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 ट्रु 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 भन्न सक्नु अँ true true अँ true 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 true. अनि मलाई एकजनाले भन्थ्यो, मलाई त्यो चाहिँ के खतरा लागेको थियो भन्दाखेरि चाहिँ यदि तिमीले आफ्नो मनमा लागेको कुरा बाहिर एक्सप्रेस पनि गर्न सक्दैनौ भने चाहिँ बाँचेको नि के अर्थ भयो त नि, होइन र?
हजुर होइन, ओभर अब म भने नि
होइन, मैले it does not have to come through a lawyer's perspective होइन। एउटा नर्मल मान्छे छौ तिमी, तिमी मान्छे हो होइन, तिम्रो मनमा हजारौँ कुराहरू खेल्छ होइन, कतिपय कुराहरू अग्री मनभित्रै द्वन्द्व हुन्छ, तर तिमीलाई जुन कुरा ठिक लाग्छ नि त्यो कुराहरू तिम्रो रियलाइजेसनहरू तिमीले बाहिर निकाल्न सक्दैनौ, एक्सप्रेस गर्न सक्दैनौ भने त के मजा भयो त नि।
ओ हो, त्यो मजा चाहिँ हो, मजा चाहिँ एक्सप्रेस गर्नमा चाहिँ मजा चाहिँ छ।
अनि त्यो मजा चाहिँ सबैले लिनुपर्छ होइन।
हो
अनि अर्को कुरा चाहिँ जुन अप्रोचेबल कन्ट्याक्समा चाहिँ मैले कुन कन्ट्याक्सबाट भन्न खोजेको भन्दाखेरि चाहिँ जस्तै अहिले मलाई कस्तो रियलाइज भइरहेको छ भन्दाखेरि मेरो लाइफमा आउने कतिपय धेरै अपर्च्युनिटिजहरू छ नि होइन, जुन पनि अपर्च्युनिटिजहरू मलाई आइरहेको छ होइन, यो कति त मैले खनेर मैले खोदेर आएको होइन, कतिपय चाहिँ मलाई यस्तो मतलब मसम्म आएको हो कि होइन।
हजुर, ओके ओके,
अनि यदि म अप्रोचेबल भएन भने चाहिँ त्यो आउने अपर्च्युनिटीहरू सबै ड्याङ्गै 50%बाट नै कम हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यो चाहिँ yes, that I agree with. म पनि अब अहिले जुन चाहिँ मेरो मुद्दाहरू आइरहेको छ कतिवटा, पहिला के थियो भन्दाखेरि अ लट अफ मैले अहिले आर्टिस्टहरू हेरिरहेको छु कि, अ लट अफ आर्टिस्ट सिङ्गर्सहरू यताउताको हेरिरहेको छु। सो अब मैले चाहिँ अब नाम नलिउँ सबै आर्टिस्टहरूको होइन अब यहाँ, तर फर्स्ट आर्टिस्ट जसको लागि मैले काम गरिदिएको थिएँ उहाँले मलाई मेसेज गरेर के भन्नुभयो भन्दाखेरि तिमीबाट त्यो पोजिटिभ भाइब्स आयो होइन, त्यो कारणले गर्दाखेरि नि I didn't charge him anything at all for the first time, किन भन्दाखेरि त्यो त मेरो फर्स्ट वर्क थियो त्यसको लागि।
Nice
अनि उहाँले चाहिँ मलाई के भन्यो, तिमी एकदम पोजिटिभ भएको कारणले then he send at least 6 to 7 different clients towards me के, किन भन्दाखेरि approachable भएको कारणले गर्दाखेरि।
nice nice, true true true.
सो यो कुरामा चाहिँ I think यो कुरामा नै म सहमत चाहिँ छु। त्यो तर अप्रोचेबल भन्दाखेरि सुपर अप्रोचेबल हुन्छ नि, जो पनि आएर बोल्न सक्ने हुनुपर्छ भन्ने चाहिँ छैन।
त्यस्तो हुनु परेन, त्यस्तो हुनु परेन होइन।
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेको आफ्नो बानी, इन्ट्रोभर्टहरूलाई चाहिँ हुन्छ नि आफ्नो आफ्नो तरिकाले अप्रोचेबल हुन्छ उनीहरू होइन। सो what is approachable भन्ने कुरामा नि त्यो सकिन्छ क्या त्यो।
हामी डिस्कस गर्न सकिन्छ। तिमी इन्ट्रोभर्ट कि एक्स्ट्रोभर्ट?
म depends on the scenario situation, म मिडल लाइनमा बस्छु होला, तर म
Scenario, situation, त्यही पनि भन्दाखेरि चाहिँ एउटा वर्ड छ यार के इन्ट्रोभर्ट र एक्स्ट्रोभर्टको बिचको एउटा एम्बिभर्ट, एम्बिभर्ट।
एम्बिभर्ट हो होइन, एम्बिभर्टै होला त्यसो भए, समय
अँ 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 thank you Riju.
एम्बिभर्ट होला।
एम्बिभर्ट, अँ मलाई पनि आफू एम्बिभर्ट जस्तो लाग्छ कि इन्ट्रोभर्ट पनि होइन एक्स्ट्रोभर्ट पनि होइन, I'm some in between टाइपको।
त्यो
अनि अघि तिमीले मलाई भनेको एउटा कुरा चाहिँ के सही लाग्यो भन्दाखेरि चाहिँ तिमीले पैसा चार्ज गरेनौ भन्यो नि होइन, त्यो कुरा चाहिँ किन चार्ज गरेनौ?
हजुर हजुर, चार्ज गरिनँ भन्दाखेरि किन भन्दाखेरि if you're wanting to enter into a market, त्यो चाहिँ बेसिकली पेनेट्रेसन, मार्केटको पेनेट्रेसन भन्छौँ नि होइन, त्योमा छिर्नु छ भने होइन सुरुमा मैले सुरुमै चार्जको कुरा गरेँ भने and if the person disagrees होइन, त्यो मेरो मार्केट पेनेट्रेसन त गयो नि त।
पेनिट्रेसन, disagree, अँ गयो नि त।
And I saw an opportunity out there के, यो एरियामा मैले काम गर्न सकेँ भने फ्युचरमा यो एरियामा त कसैले पनि काम गरेको छैन, अहिले त एकदम ब्यारन ल्यान्ड छ त्यहाँ, अनि मैले एउटा एउटा प्लान्ट रोप्न सकेँ भने त्यसपछि त वरिपरि त सिड त अझै अरू सिडहरू पनि आउँछ, अनि त्यहाँ त प्लान्ट फल्यो भने त अरू सिड पनि रोप्न मिल्छ भने थाहा पाएँ नि त
अँ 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 दामी हो नि। सो त्यति बेला तिमीले त्यो प्रोजेक्ट लिँदाखेरि चाहिँ तिमी प्रोफेसनली प्र्याक्टिस गर्न थालिसकेको थियौ नि त होइन ढुक्कै
मैले थाहा होइन। It's one year पनि भएको छैन, 6 मन्थ्स अगाडिको कुरा हो।
है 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 दामी के। जस्तै मलाई चाहिँ यो कुरा किन दामी लाग्यो भन्दाखेरि चाहिँ यहाँ मैले अहिले जस्तै I get to work with lot of young people क्या होइन।
हजुर,
अनि one thing that I try to tell them मेरो स्टुडेन्टहरूलाई पनि भन्दाखेरि चाहिँ don't work for money एउटा कुरा होइन। अर्को कुरा चाहिँ भनौँ न जस्तै फर इक्जाम्पल तिमी त्यत्रो वर्ष काम गरिसकेपछि तिमीले चार्ज गर्न मिल्थ्यो नि त, ढुक्कै मिल्थ्यो नि त कुनै होइन।
मिल्थ्यो मिल्थ्यो।
तर चाहिँ अलिकति आफू स्मार्ट भएर होइन, 6-7वटा क्लाइन्ट त आयो, आफू स्मार्ट भएर त्यो गर्दाखेरि चाहिँ त्यो स्मार्टनेस चाहिँ म धेरै कममा देख्छु कि होइन।
हो, अब
मलाई किन भनेको भन्दाखेरि चाहिँ ब्याचलर भ्याउने बित्तिकै मान्छेले के गर्छ भन्दा यहाँ टाउकोमा स्ट्याम्प लिएर आउँछ कि 25,000 30,000 हुन्छ नि र मेरो 40,000को हुन्छ नि।
हो,
I think त्यसरी नै कोच गर्छ कि कलेजले थाहा छैन मलाई होइन। तर चाहिँ if you can जस्तै मलाई एउटा सिचुएसन कस्तो भएको छ भन्दाखेरि चाहिँ अब I run social media marketing company होइन। मलाई एउटा एक दिन इन्स्टामा डिएम आयो, दाइ मैले हजुरको यो एउटा एकाउन्ट हेरेँ, मलाई एउटा म हजुरको एकाउन्ट रन गरिदिन्छु, 2 महिना म फ्रीमा गरिदिन्छु, मलाई पैसा चाहिँदैन, 3 महिनापछि we can talk about money भनेको। ल म त होइन अब as an entrepreneur why would I say no होइन।
ओके,
अनि तर मलाई त्यसको अप्रोच क्या दामी लाग्यो कि अब मैले थर्ड महिना भएन I paid हिम के
एक्ज्याक्टली होइन।
होइन। त्यो अब उसले त स्क्रैच गर्यो नि त अपर्च्युनिटी होइन। अनि त्यो कन्ट्याक्समा चाहिँ I think यो बवाल फर्मुला हो क्या पेन्ट्रेसनको लागि।
त्यही त, अब यसमा चाहिँ के भन्न मिल्छ भन्दाखेरि there is nothing called free cup of coffee भनिन्छ होइन। बेसिकली अब भन्दाखेरि कुनै पनि कुरा फ्रीमा नगर भन्छु म, तर त्यो फ्रीमा नगर्ने भन्दैमा पैसा हुनुपर्छ भन्ने छैन कि।
ट्रु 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 एक्ज्याक्टली वेल्थको रूपमा लिन पाइयो नि त होइन, मनी मात्र भएन क्या, you can gain wealth through so many different approaches नि त।
अपर्च्युनिटी पनि त्यसको ऊ हो कि, त्यो फ्री होइन कि त्यो हो। एक्ज्याक्टली होइन। For example एउटा के छ भन्दाखेरि होइन, यसमा चाहिँ एकदम मैले देखाएँ कि एकदम ब्यालेन्स के। फर इक्जाम्पल तिमीले चाहिँ एक्सपोजर पाउँछौ भनेर मान्छेलाई हुन्छ नि, कतिजना मान्छेलाई होइन, ऊ पनि गर्नु भएन के पनि गर्नु भएन भन्दाखेरि उनीहरूलाई पेलेर पनि राख्नु भएन, तिमीले एक्सपोजर पाउँछौ होइन। For example lot of social media influencer right now are के गरिरहेछ भन्दाखेरि अहिले हाम्रो छ नि, हाम्रो के अरे युट्युबमा जेक पलहरूदेखि लिएर के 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 छ कि होइन युट्युबमा। उनीहरूले के गर्छ भने मान्छेलाई खोज्छ, लुकिङ फर एन इन्टर्न, मस्त धेरै काम गराउँछ, अनि what is the payment भन्दाखेरि पेमेन्ट गर्दैन, के भन्दा it's exposure भनेर भन्छ कि।
Bro you ask me के, I started as a photographer होइन, यतिजना भाइ तिमी एउटा प्रोजेक्ट गरेर म तिमीलाई फेमस बनाइदिन्छु, यति छ कि मैले यति काम गरेँ कि फोकटमा होइन यस्तो मान्छेहरूको लागि।
हजुर
Then I realise कि म चाहिँ यस्तो चाहिँ एटलिस्ट
हो। अनि आफ्नो यो बेला चाहिँ आफ्नो दिमाग युज गर्नुपर्छ क्या। Is that exposure that they give you साँच्चै आउँछ कि आउँदैन, अनि is it worth it or not, and can you live in between or not.
True true true
सुरुमा आयो, if you see you should be able bold enough to say that no this is not working for me and should be able to walk away from it as well जस्तो लाग्छ।
त्यसको लागि चाहिँ I think तिमीले एउटा मान्छेमा चाहिँ त्यो भाइब्स जज गर्न सक्ने क्यापेसिटी हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि, because it's the vibes नि त you get from the guy, from the person who is approaching you.
हो हो, थाहा भइहाल्छ कि एक हप्ता डेढ हप्ता काम गर्ने बित्तिकै योबाट पैसा आउँछ कि आउँदैन, वा योबाट एक्सपोजर आउँछ कि आउँदैन, होइन अर्को अपर्च्युनिटी आउँछ कि आउँदैन भन्ने थाहा भइहाल्छ।
Exactly, opportunity आउँछ कि आउँदैन।
मैले जुन चाहिँ अघि आर्टिस्ट भने होइन, उहाँ आर्टिस्टसँग फर्स्ट टाइम बस्ने बित्तिकै मैले के रियलाइज गरिसकेको थिएँ भन्दाखेरि उहाँ एकदम पोजिटिभ हुनुहुन्छ होइन। उहाँसँग म पैसाको कुरा एकचोटि निकाल्दै निकाल्दिनँ, उहाँले भन्नुभयो यस्तो यस्तो प्रब्लम छ, ल ठिक छ म सल्भ गरिदिन्छु भने। उहाँले पनि पैसाको कुरा गर्नु भएन मलाई नै, तर भोलिपल्टै फोन आयो मलाई अर्को क्लाइन्टबाट कि तिमीले त यस्तो यस्तो गर्दैछौ होइन, त्यो कारणले गर्दाखेरि यसरी मेरो पनि गरिदेऊ न भनेर।
नाइस।
त्यसपछि अर्को क्लाइन्ट, त्यसपछि अर्को क्लाइन्ट, त्यसरी भयो कि। त्यसपछि
यो चाहिँ डिजिटल कपिराइट सम्बन्धीको केसेसहरू।
कपिराइट इस्युजहरू अनि डिजिटल मिडियाको इस्युहरू र साइबर लको इस्युहरू।
ओके ओके, यो टपिकबाट चाहिँ मलाई तिमीलाई एउटा के सोध्नु मन लाग्यो भन्दा जुन हाम्रो सिजन 1 को फर्स्ट एपिसोड चाहिँ लास्ट एपिसोड चाहिँ अपूर्वसँग थियो कि होइन, हाम्रो अपूर्व चाहिँ त्यसको स्ट्यान्डअप कमेडियन सिए होइन, अनि एकदमै सिएको कुराहरू भइरहेको थियो अपर्च्युनिटिजहरू यताउता होइन।
हजुर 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 हजुर
अनि ठ्याक्क मलाई चाहिँ कस्तो इन्ट्रेस्टिङ लागिरहेको थियो नि, ल सिजन टूको फर्स्ट एपिसोड चाहिँ I'm talking with the lawyer होइन।
हजुर।
सो लको कन्टेक्समा चाहिँ जस्तै फर इक्जाम्पलले चाहिँ +2 बसिरहेको मान्छे दिएर बसिरहेको मान्छेलाई चाहिँ यदि अपर्च्युनिटीको बारेमा सोध्न मन लाग्यो भने चाहिँ होइन, what are the opportunities that you see यो इन्डस्ट्रीमा
अब सुरुमा त अहिले नेपालमा राम्रो कुरा के भएको छ भन्दाखेरि +2मै ल पढ्न कोर्स आइसकेको छ।
हो र?
There is a course on +2 itself.
मतलब
जसरी साइन्स हुन्थ्यो नि, बायोलोजी फिजिक्स हुन्थ्यो नि, त्यसरी ल सेपरेट सब्जेक्ट।
त्यो चाहिँ भनेपछि you can +2 नै हो तर ल एउटा सब्जेक्ट हो।
ल एउटा होइन, the complete subject is law, you study all the laws.
A okay nice.
एकदम राम्रो कोर्स आएको छ अहिले +2मै।
टियु यो के हो, एचएससिबी नै हो?
त्यो होइन एनइबी नेपाल एजुकेसन बोर्ड, एसएससीबी चाहिँ अहिले खारेज भइसक्यो होइन, नेपाल एजुकेसन बोर्डै हो होइन।
ए ओके यस।
अनि कम्प्लिट कोर्सै हो, only other subject that you study in +2 except law is Nepali and English.
A okay,
Mathematics पनि पर्दैन, जसलाई सो म्याथमा विक भएको मान्छेले होइन।
तिमी साइन्स पढायो हो?
म साइन्स पढायो
म पनि साइन्स पढायो होइन। I hated VK Shrestha के याद छैन?
को
न्युमेरिकल याद छैन? एउटा त्यत्रो बुक थियो नि न्यु भिके श्रेष्ठ।
म उसमा के ए लेभल्स पढेको भएर फरक भएको रहेछ अहिले।
ए ओके
न त भिके श्रेष्ठ मैले चिने चाहिँ छैन होइन।
ओके, त्यो एउटा रिजलाई याद छ? छैन। ए ओके, के अरे? ए ओके,
सो त्यसमा अरू के थियो भन्दाखेरि अब +2 भइहाल्यो ल, इङ्ग्लिस
यो प्लस टू अनि अब चाहिँ यो नर्मल प्लस टू कलेजहरू पनि अभाइलेबल भइसकेको छ कोर्स।
धेरै कलेजमा सुरु भइसकेको छ।
Can you name?
I taught for 2 years in one of the college right होइन, close by Patan NIST त्यहाँ।
A okay, yes.
त्यो बाहेक रिच कलेज भन्ने छ, उसले त उनीहरू त +2 नै रिच ल स्कुल भनेर खोलिसक्यो।
अनि त्यसको फाइदा चाहिँ के प्लस टूमा ल गऱ्यो भने चाहिँ?
ब्याचलर्समा एउटा प्लस उनीहरूले सर्टेन लेभलको काम हुन्छ नि लमा काम गऱ्यो भने now +2 सिद्धेपछि पनि त you can enter. So for person who doesn't want to go to bachelors गर्न मन छैन भने पनि के गर्नु मिल्छ भन्दाखेरि they can go into area of law. खरदार सरदारको एक्जाम दिएर लको एरियामा छिर्न पायो कि त्यसपछि लेखनदास भन्छौँ हाम्रो एउटा, त्यस्तो गर्न पायो उनीहरूले,
ए ए नाइस नाइस नाइस। अनि काम गर्दै फेरि यता डिग्री ब्याचलर पनि पायो।
गर्न पायो। सो ब्याचलर्समा त अब पढ्ने भइहाल्यो। ब्याचलर्समा पनि दुईवटा कोर्स छ, एउटा बिएलएलबी छ, एउटा एलएलबी छ।
यसको डिफ्रेन्स चाहिँ
एलएलबी चाहिँ only after you complete another bachelors, त्यसपछि मात्रै पढ्न पाइन्छ। 3 इयर्स कोर्स हो त्यो चाहिँ होइन।
जस्तै फर इक्जाम्पल मैले अब बिबिएस गरेँ भने चाहिँ एलएलबी गर्न पाएँ।
बिबिएस सिधेपछि यस एलएलबी गर्न पाइयो, 3 इयर्स कोर्स हो त्यो चाहिँ अर्को होइन। तर बिएलएलबी चाहिँ 2+2 पछि डाइरेक्टली पढ्न पाइन्छ, 5 इयर्स कोर्स हो त्यो चाहिँ, इक्विभ्यालेन्टै हुन्छ।
कति वर्ष कोर्स हो? 5। It's a equivalent नै भयो।
अब बिएलएलबी भन्ने छ, अब केयुमा चाहिँ बिबिएमएलएलबी भनेर खोलेको छ
सो एलएलबी चाहिँ 5 इयर्स, 3 इयर्स, त्यो जुन चाहिँ एउटा कुनै ब्याचलर गरेर गर्न पायो होइन।
होइन। एलएलबी 3 इयर्स हजुर।
अनि के अरे बिएलएलबी चाहिँ
बिएलएलबी BLLB is a integrated course, law मात्रै होइन, bachelor in arts, bachelor in law हो कि।
ए okay, तिमीले चाहिँ के गरेको?
So you study history. मैले बिएलएलबी
ए अनि हाम्रो कलेज, तिम्रो कलेजमा चाहिँ दुइटै अप्सन छ।
बिएलएलबी होइन, एलएलबी छैन हाम्रोमा, बिएलएलबी हामीले एलएलबीलाई पनि अप्लाई गरिरहेका छौँ, पायौँ भने।
ए ओके, एउटा यो 5 इयर्सको कोर्स गर्नलाई चाहिँ एराउन्ड कति जति एक्सपेन्स लाग्छ?
डिपेन्ड्स, अब सरकारी कलेज भयो भने अलिकति कम छ होइन, मेरोमा मेबी अराउन्ड 690 भने एक वर्षको 1 लाख 1 लाख 40 जति आइपुग्यो।
तिम्रोमा कति छ? 690। ए okay, which is I think के अरे it's not very expensive to, किन अहिले त बिबिए नै तिम्रो 7-8 लाख जति छुन्छ।
It's not very expensive compare, it's the हाम्रो 5 इयर्सको कोर्स हो। And the college that मेरो कलेजमा चाहिँ it's the cheapest out of all the law college, private law colleges
True, cheapest is the wrong word, affordable is the right word.
होइन। चिपेस्ट भनेको Most affordable, sorry त्यो काटम है रे, most affordable college out of all हो।
Affordable, most affordable.
प्राइभेट कलेजेसहरूमध्ये चाहिँ हामी चाहिँ most अफोर्डेबलै हो त्यो चाहिँ।
A okay, ए ओके। अनि अब let's talk about जुन अपर्च्युनिटिज।
करियर अपर्च्युनिटिज, ल भने चाहिँ यस्तो फिल्ड हो, तिनवटा कुरा गर्न पाइएन। अघि भन्यो नि हाम्रो अपूर्व क्षितिज होइन, अपूर्व क्षितिज जसरी सिए बन्न पाइएन एउटा होइन, अर्को डक्टर बन्न पाइएन, अर्को इन्जिनियर बन्न पाइएन, अब नर्सिङ पनि पाइएन, त्यही कारण मेडिकल फिल्डमा जान पाइएन होइन, त्यो एरियातिर जान मिलेन।
सिए भन्नु पाइएन, डक्टर भन्नु पाएन, भन्नु पाएन, पाएन।
तर सबै बाटो खुल्ला त्यसपछि।
तर फेरि मैले कति मान्छे भेटेको छु भने सिए पनि गरेको छ। होइन होइन होइन, यो ओ
सिए र एलएलबी गरेको हुन्छ उनीहरूले हो। मैले त्यो किनभने सिएलाई चाहिन्छ क्या एलएलबी, किनभने कानुन बुझ्नु पऱ्यो नि त।
त्यो भएपछि कानुन बुझ्नु पऱ्यो नि, दुईवटा काम लिन पाइयो, यता पनि लिन यता पनि लिन पाइयो।
पाइयो, त्यो हाम्रो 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 बाटो चोर्न खोजेका हो, हामी कहाँ दिन्छौँ त्यस्तो होइन। हामी त्यसैले भन्छौँ बिए एलएलबी पढेको मान्छेले नि गर्न नसकिने त होइन, गर्न सक्छ,
एलएलबी पढेको मान्छे पनि कोर्ट लगाएर ल लड्न पाउँछ,
तर ऊ पास गर्नु पऱ्यो, Licence exam pass गर्नु पऱ्यो।
licence.
पास रेट जेनरली हाम्रो अहिले नेपालमा 30%को छ।
Why?
Licence pass गर्नु गाह्रो छ नि त, त्यस्तो सजिलो पनि छैन नि त
Maybe you guys are not producing quality, एकदम क्वालिटीवाला ग्रेजुएट्स।
होइन। एक्जाम भन्दा कि बेसिकली धेरै फेल हुने स्टुडेन्ट्स चाहिँ ऊ हुन्छ कि एलएलबीको।
ए ए ओके, ए एलएलबी, ओके,
एलएलबी किन भन्दाखेरि क्लास जानु पर्दैन होइन, अनि त्यसपछि एक्जामको बेला ऊ पढेर नोट पढेर दियो होइन।
क्लास जानु पर्दैन। सो आफ्नो केस लडाउने भने चाहिँ एलएलबीसँग नगए हुन्छ।
एलएलबीसँग गए हुन्छ त, कस्तो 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 एलएलबीसँग छु बुझेर चाहिँ जानुपर्छ हो, त्यो हो होइन।
ट्रु ट्रु।
अनि त्यसपछि अब के अरे अपर्च्युनिटिजकै कुरामा गर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि लको हेर, वर्ल्डको पोलिटिसियन्स हेऱ्यो भने धेरै जसो नेपालमा नहेरौँ खासै होइन, वर्ल्डको पोलिटिसियन्स हेऱ्यो भने धेरै जसो कहाँ छ, ल फिल्डको छ वर्ल्ड वाइड होइन।
म वर्ल्डको ल फिल्डको छ।
NGOs, INGOs are always actively seeking for लको मान्छेलाई होइन? किन भन्दाखेरि त्यहाँको एरिया पढेको हुन्छ नि त। हामीले बिए एलएलबी भनेपछि we're not just studying law, we're studying arts as well.
अँ अँ
हाम्रो त इन्टिग्रेटेड कोर्स हो। हामीले त हिस्ट्री पनि पढाएको छौँ, सोसियोलोजी पनि पढाएको छौँ, इकोनोमिक्स पनि पढाएको छौँ। यही कोर्सभित्र सबै कुरा पढेको हुन्छ। त्यो बाहेक भनौँ वकालत त भइहाल्यो, एनजिओज आइएनजिओज बाहेक वकालतमा छिर्न पाइहाल्यो, कोर्टमा गएर एडभोकेसी, कन्सल्टेन्सी, होइन? अनि त्यसपछि सोसियल वर्कदेखि लिएर हरेक हुन्छ नि, anywhere you want to go, you can go. अझै अन्टरप्रिनरसिपमा पनि, for example, a lot of my seniors from my college, होइन, म इन्डियामा पढेको थिएँ, होइन, a lot of seniors from my college, उनीहरूले के 5 वर्ष ल पढे, एक वर्ष प्र्याक्टिस गरे, टन्न पैसा कमाए, त्यसपछि डाइरेक्टली उनीहरू ट्राभलको बिजनेसतिर, यस्तो बिजनेसतिर खोलेर कहाँ।
ए, नाइस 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 नाइस।
सो यो ओपन फिल्डेड, एकदम ओपन फिल्ड भएको वर्क हो कि यो हुन्छ नि।
अँ
डक्टर पढेपछि डक्टरै बन्नुपर्छ नि, एउटा जुन प्रेसर छ नि, ल पढ्दाखेरि चाहिँ त्यस्तो हुनुपर्छ भन्ने छैन कि।
ओके, यो हाम्रो उसको कम्पेरिजनमा चाहिँ जस्तै फर इक्जाम्पल मैले यो चाहिँ टेक्निकल, जस्तै म IT पढेको होइन, आइटीको र यो इन्जिनियरिङको चाहिँ म कसरी डिफ्रेन्स हेर्छु भन्दाखेरि चाहिँ, डक्टर कसरी डिफ्रेन्स हेर्छु भन्दाखेरि चाहिँ, you can't go and operate someone until unless you have a license नि त, होइन?
हजुर,
आइटीमा चाहिँ त्यस्तो केही छैन, you can start building a website, you can start making money, होइन?
एक्ज्याक्टली, छैन छैन। या,
लमा कस्तो छ, मतलब प्र्याक्टिस गर्न पाउँदैन तर त्यो
त्यो बाहेक अरू सबै कुरा गर्न पाइयो। प्र्याक्टिस गर्न चाहिँ एडभोकेट बन्न पाइएन। एडभोकेट बन्नको लागि लाइसेन्स एक्जाम पास गर्नु पऱ्यो। त्यो बाहेक अरू सबै एरिया खुल्ला छ,
है। भनेपछि एउटा कस्तो, जस्तै फर इक्जाम्पल फाइनेन्सियली विक भएको मान्छेलाई पनि ल पढ्दै गर्ने अनि अरू मतलब यसको वरिपरिको अपर्च्युनिटिजहरूमा काम गर्दै जाने, फाइनेन्सियली इन्कम गर्दै जाने अनि
मिल्छ। Contract, if someone is very good at making contract, contract मात्रै बनाएर पनि बनाउनु बस्यो, एडभोकेट बन्नु पर्दैन नि त। ल बुझेको मान्छेले कन्ट्र्याक्ट पनि बनाउनु पायो नि त।
एक्ज्याक्टली।
त्यो त्यसरी पनि मिल्छ।
अनि अस्ति तिमीले एउटा कुरा भन्दा नि मलाई त्यो क्या इन्ट्रेस्टिङ लागेको थियो कि जस्तै फर इक्जाम्पल अबको दिनमा जस्तै यो प्रणेशकै काण्डबाट चाहिँ होइन, कतिपय कुराहरू काण्डै भनेर आइरहेको होइन, नेपाल त अब काण्डको देश हो।
हजुर, फेरि काण्ड, फेरि टाइटलमा नहाल्नु, काण्ड भाइरल फेरि नेपालमा त
अनि प्रणेशको केसबाट चाहिँ तिमीले भन्थ्यौ नि, अब नेपालमा चाहिँ यस्तो यस्तो टपिकहरूमा चाहिँ खुलिरहेको छ कि अपर्च्युनिटिज भेग छ एकदमै, होइन?
हो।
त्यसको बारेमा पनि केही भन्नु न।
अब अनि मैले अपर्च्युनिटीको बारेमा अर्को मैले अपर्च्युनिटी भन्न बिर्सेको। नेपालमा अब सङ्घीयतामा गयो नि त, so every local level government requires a lawyer.
Lawyer, Okay.
Every other कतिवटा नयाँ ल के अरे लको उ खोल्नेवाला छ, होइन?
अँ
हरेक ठाउँमा लयरको रिक्वायरमेन्ट हुन्छ कि। त्यो कारणले गर्दाखेरि ल त भइहाल्यो, त्यो सँगैसँगै कानुन छ नि, नेपालको कानुन, a lot of Nepal's law has not been amended, होइन? नेपालमा अमेन्डमेन्ट भनेको 2023मा कानुन बन्यो, होइन? अहिलेसम्म त्यही छ कानुन।
अनि अहिले त नयाँ कन्स्टिट्युसन आइसकेपछि त
कन्स्टिट्युसनले कानुन हो, so that is the difference क्या। मान्छेलाई मलाई त्यो change a lot of people ask me as well के भन्दाखेरि हाम्रो कन्स्टिट्युसनमा रेपिस्टको बारेमा के लेखाएको छ भन्दाखेरि कन्स्टिट्युसनमा रेपिस्टको बारेमा लेख्दैन, होइन?
ओके, मलाई बुझाउ। अँ अँ अँ
कन्स्टिट्युसनमा देश कसरी चलाउने, देशमा यस्ता यस्ता फन्डामेन्टल राइट्स, तपाईँले राइट्सहरू चाहिँ यस्तो यस्तो पाउनुहुन्छ, तपाईँको देशको कन्स्टिट्युसनल बडी हुन्छ नि, सरकार यस्ता खालका हुन्छन्, होइन, तपाईँको यस्ता आयोगहरू यस्तो खालको हुन्छ भनेर लेख्ने ठाउँ मात्रै हो।
ए हो। पोलिसी लेभलको
पोलिसी लेभल पनि होइन, त्यो पोलिसी लेभल पनि होइन, तिम्रो जेनेरिक एब्स्ट्र्याक्ट, एउटा एब्स्ट्र्याक्ट अनि गभर्मेन्टको लागि बनाएको कि बेसिकली।
एउटा एब्स्ट्र्याक्ट।
त्यो गभर्मेन्ट कस्तो खालको हुन्छ, के कुरा हुन्छ र हामीलाई कस्ता कस्ता राइट प्रोभाइड गर्नुपर्छ भन्ने कुरा मात्रै ल्याएको हुन्छ।
ओके। अँ अँ
अरू कानुन त्यसपछि चाहिँ त्यो कन्स्टिट्युसनको आधारमा चाहिँ के हुन्छ, त्यो कन्स्टिट्युसनसँग मिल्ने तरिकाले चाहिँ हामीले कानुन लिएर आउनुपर्छ।
अँ त्यो हुन्छ नि, यो बेला के अरे भन्छ नि एउटा यो भागको यतिमा चाहिँ यस्तो लेखिएको थियो भने त्यो चाहिँ के हो?
यो भागको यसमा अब त्यो त हरेक कानुनमा हुन्छ, त्यो त
होइन, त्यो चाहिँ के कन्स्टिट्युसनकै हो कि there is a different book for कानुन
अब डिफ्रेन्ट बुक भन्ने हुँदैन, there are more than 1000 books for कानुन नेपालमै, होइन?
नेपालमै? अँ
यो एउटै किताब हुनुहुन्छ पर्छ भन्ने छैन। त्यसैले कानुन भने अफिसियलै
होइन, अफिसियल के? ए,
2000भन्दा बढी किताब छ
भेजाल हुँदैन मान्छे अनि पढ्दा पढ्दा?
पढ्दा पढ्दा।
अँ
त्यसैले त यसको स्पेसलाइजेसन हुन्छ कि। जसरी एमबिबिएसमा एमबिबिएस पास गर्दा सबै मान्छे सर्जरी गर्न सक्दैन नि त, होइन?
ए ओके। ट्रु ट्रु।
थोरै थोरै एमडी गर्छ, त्यसमा त्यही लमा पनि स्पेसलाइजेसन हुन्छ कि।
एमडी गर्छ। ए
फर इक्जाम्पल मैले कुनै एरिया हेरेँ भने म सबै एरियातिर हुन्छ नि, ल्यान्ड कुनै एरिया हेरिदिन्छु, यो नि हेरिदिन्छु, त्यो नि हेरिदिन्छु भन्ने हुँदैन कि त्यस्तो।
तर लमा चाहिँ यो स्पेसलाइजेसन चाहिँ आफूले चुज गरेर आफू काम गर्दै गएर सिक्ने हो नि त होइन? जस्तै डक्टरमा त एमडी पढ्नै पाइयो नि त।
हो, काम गरेर सिक्ने हो, होइन? यहाँ पनि छ, मास्टर्समा स्पेसलाइजेसन गर्ने हो नि त,
ए ओके। तर स्पेसलाइजेसन नगरिकन पनि you can be specialize नि त, काम गर्न सकिन्छ।
या सकिन्छ, काम गरेर सकिन्छ। एलएलबी मात्रै पढेर पनि, होइन, अनि त्यही एरियामा काम गर्दा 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 एक्सपिरियन्स गेन गरेर पनि गर्न सकिन्छ।
अँ
सो त्यो कानुनमा चाहिँ के हुन्छ भन्दाखेरि कन्स्टिट्युसन भनेर चाहिँ एउटा टपमा भयो, बेसिक कुरा लेखा हुन्छ त्यहाँ, यस्ता यस्ता कुरा चाहिँ हुनुपर्छ है भनेर लेखा हुन्छ भनौँ न, होइन?
अँ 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 ओके।
इम्पोर्टेन्ट कुरा तर बेसिक कुरा, होइन? त्यसको आधारमा स्पेसिफिक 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 भनेर फरक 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 कानुन हुन्छ। हाम्रो लागि जेनरल लाइफमा धेरै जसो अप्लाई हुने कानुन भनेको चाहिँ अब मान्छेहरूलाई भनिदिइहाल्छु, अहिले 2074मा दुईवटा नयाँ कानुन आएको छ, पाँचवटा हो टोटल, तर दुईवटा मेजर हामीलाई काम लाग्ने भने एउटा देवानी संहिता भन्छौँ हामीले, मुलुकी देवानी संहिता र मुलुकी फौजदारी भने क्रिमिनल कोड र सिभिल कोड।
अँ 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 अँ
म्याक्सिमम् हामीलाई काम लाग्ने कानुन चाहिँ, म्याक्सिमम् हामीलाई काम लाग्ने कानुन चाहिँ त्यही त्यसमा छ।
अँ। सो अनि यो जुन तिमीले 2000वटा बुक भन्यौ नि, 2000वटा बुक चाहिँ गभर्मेन्टले नै लेखेर पारित गरेर अप्रुभ गरेको?
हजुर, 2000वटा हो, त्यो त गभर्मेन्टले लेखेर तिम्रो उसले पार्लियामेन्टले पास गरेर हुन्छ।
ए ओके।
यो
सो त्यहाँ एउटा इन्डिभिजुअल अथर भन्ने टाइपको त्यस्तो हुँदैन?
छैन, फरक कपिराइटको फरक कानुन छ, पेटेन्ट ट्रेडमार्कको फरक कानुन छ,
ए ओके। सो एभ्री टाइम तिमीले एउटा केही युनिक केस आउँछ अनि त्यसमा कन्फ्युज भयो भने चाहिँ त्यही बुक पल्टाउने हो, कन्स्टिट्युसन पल्टाउनु परेन।
त्यो बुक पल्टाउने परेन।
अनि त्यो
कन्स्टिट्युसन चाहिँ कहिलेकाहीँ त्यसलाई सपोर्ट गर्न पल्टाउने हो, तर त्यो रिलेटेड केस आयो भने त्यही पल्टाउने हो।
ए ए ओके। सो के अरे कोर्टमा चाहिँ केही कुरा प्रुभ गर्नु पऱ्यो भने त्यो एउटा यो बुकमा चाहिँ यो नम्बरमा चाहिँ यस्तो लेखेको थियो, त्यसले गर्दा।
यस हो, त्यो अब एउटाले मात्रै हुँदैन, केसेसहरू जब जान्छ नि सिम्पल हुँदैन कि, ए डाइरेक्ट केस भन्ने त कसैले लड्दै लड्दैन कि, अलिकति कम्प्लिकेटेडहरू हुन्छ।
अँ ए ओके।
त्यसैले मल्टिपल कानुनहरू, मल्टिपल ठाउँहरू, त्यो कानुनको इन्टरप्रिटेसन, कानुन लेखेर मात्रै हुँदैन नि त, त्यसको इन्टरप्रिटेसन हेर्नु पऱ्यो, पहिला कोर्टले कसरी इन्टरप्रेट गरेको छ ती सबै कुरा हेर्नुपर्छ कि।
त्यही त कि। अनि यो कुरा चाहिँ के अरे मलाई तिमीसँग कुरा गरिसकेपछि नै हो क्या मैले थाहा पाएको कि नेपालमा जस्तै प्रणेशको कन्ट्याक्समा चाहिँ अब प्रणेशको जे भयो त्यो चाहिँ रिफरेन्स भइदिन्छ फ्युचरको लागि भनेर होइन। तिमीले अब जुन भर्खरै भन्यौ नि पहिला
त्यो चाहिँ अब हो त्यो चाहिँ के भन्छ भन्दाखेरि नेपाल चाहिँ एउटा कस्तो खालको देश हो भन्दाखेरि हामीले स्टेयर डेसिसिस भन्छौँ। स्टेयर डेसिसिस भनेको प्रेसिडेन्ट सिस्टम हो कि, भने प्रेसिडेन्ट होइन प्रिसिडेन्ट, PRECEDENT, precedent system भनेको चाहिँ कस्तो सिस्टम हो भन्दाखेरि when a higher court give certain decision, कुनै डिसिजन दियो भने त्यो लोवर कोर्टले मान्नै पर्छ कि है।
के अरे अँ प्रेसिडेन्ट। अँ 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 ए ओके।
अब प्रणेशको मुद्दामा चाहिँ के भयो स्याडली भन्दाखेरि हायर कोर्टमा मुद्दै गएन, डिस्ट्रिक्ट कोर्टले मुद्दा उ गर्यो, डिसिजन गर्यो, उनीहरूले अपिलै गरेन।
ए ओके। ए
त्यसपछि अहिले एक्ज्याक्टली प्रेसिडेन्टको रूपमा हेर्न मिल्दैन, तर एटलिस्ट कोर्टमा गएर साइट गर्न मिल्छ कि भविष्यको केसमा रिफरेन्सको रूपमा हामीले लिन मिल्छ।
रिफरेन्स भनेपछि स्ट्रङ रिफरेन्स चाहिँ सुप्रिम कोर्टले गरेको चाहिँ।
हो, सबभन्दा स्ट्रङ्गेस्ट रिफरेन्स चाहिँ सुप्रिम कोर्टले गरेको वाला हुन्छ।
ए सुप्रिम कोर्टमा अनि मलाई अन्याय जस्तो फिल भयो भने फेरि मैले के गर्नु मिल्छ?
छैन, सुप्रिम कोर्टको एउटा मात्रै हुँदाखेरि तिम्रो रिभिजन गराउने ठाउँ हुन्छ कहिलेकाहीँ होइन, तर एकदम रेयरेस्ट अफ the rare केसमा मात्रै हो।
अँ अँ अँ।
सुप्रिम कोर्टले अन्याय गर्यो भनेर भन्नै त्यो भन्न मिलेन क्या। अब सुप्रिम कोर्टले गरेपछि न्याय गर्यो
अनि how do I trust that जज in a Supreme Court? के उसको इथिक्स, उसको ऊ कुराहरूलाई अब ऊ पनि त ह्युमन बिङ हो नि त, उसलाई पनि बायसनेस हुनसक्छ होला नि त।
त्यो क्वेसन, त्यो त त्यसैले त कानुनले काम गर्छ। जुडिसियल माइन्ड भनेको चाहिँ मान्छे होइन नि त, मेरो बायसले मैले डिसिजन गर्ने, ए यसको अनुहार हेर्दाखेरि चोर देखियो भनेर मैले चोरीको आरोप लगाउने होइन नि त, मैले त एभिडेन्स अनुसार। So as long as the evidence proves you that you're guilty, you're guilty, that is the point.
So अनगिल्टी भए पनि यदि जजलाई थाहा छ यसले यो मारेको होइन तर
तर जजलाई थाहा छ, कसरी थाहा हुन्छ? जजलाई थाहा नै हुनु भएन कि यसले मारेको होइन भनेर थाहा भयो भने त होइन, डाइरेक्टली थाहा केले हुन्छ? एभिडेन्सले हुन्छ। त्यो एभिडेन्स अगाडि लिएर आउनु पऱ्यो, हामीले सोचे जस्तो हुँदैन कि त्यो धेरै कम्प्लिकेसनहरू त्यहाँ भित्रको कुराहरू हुन्छ।
ट्रु ट्रु। अँ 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 अँ
त्यो एभिडेन्स अगाडि आएर सबै कुरा एनालाइज गरेपछि ए यो मान्छेले चाहिँ मारेको चान्स चाहिँ होइन नि। अझै क्रिमिनल केसमा त बियोन्ड रिजनेबल डाउट भन्ने हुन्छ भने तिम्रो 51-49 भएर भएन, 51% स्योर छु भनेर त्यो मान्छेलाई जेल पठाउनु पाइएन होइन, 90% स्योर हुनु पऱ्यो कोर्ट।
ए ओके। अँ अँ
एक्ज्याक्टली भन्दाखेरि यो चाहिँ क्यालकुलेसनमा 92% स्योर हुनु पऱ्यो कोर्ट, अनि त्यसपछि मात्रै मान्छेलाई जेलमा पठाइन्छ, नत्र पठाइँदैन।
ए ओके ओके। अनि यो इन्डस्ट्रीको सबभन्दा प्रफिटेबल निस चाहिँ कुन हो, जुन तिमीले कति डिफ्रेन्ट डिफ्रेन्ट भर्टिकल छ नि त?
कुन चाहिँ सबभन्दा प्रफिटेबल त अब depends what you want to, के को आधारमा, पैसाको आधारमा कि पावरको आधारमा?
पैसाको आधारमा, पैसाको आधारमा
पैसाको आधारमा वकालत
होइन, कुनको जस्तै क्रिमिनलको, कर्पोरेटको?
त्यो डिपेन्ड गर्छ। क्रिमिनलले नि उति नै कमाउँछ if you are popular lawyer, कर्पोरेटले नि उति नै कमाउँछ।
अँ अँ
यति एउटा कुरा मात्रै के हुन्छ, क्रिमिनल र कर्पोरेटमा चाहिँ क्रिमिनल कहिले काहीँ लड्दाखेरि चाहिँ मैले कस्तो पैसा लिइरहेको छु भनेर क्वेसन उठाउन सकिन्छ, कर्पोरेट त कर्पोरेटकै पैसा लिइरहेको छु भन्ने कुरा हुन्छ होइन, त्यो हुन्छ नि कहाँबाट आयो भन्ने कुरामा हो।
ए ओके। अँ अँ
नत्र भने क्रिमिनलमा नि क्रिमिनल र कर्पोरेटमा अलमोस्ट उत्तिकै मुद्दा छ होइन, उत्तिकै खालको केस छ, पैसा पनि उत्तिकै छ।
कर्पोरेटमा बेसी होला नि त होइन, किनभने कर्पोरेसनले त अब अल्छ्याल हाल्न पायो नि त पैसा।
वालछेल हाल्न पायो तर हाल्छ कि हाल्दैन भन्ने कुरा हो नि त। वकालतमा मात्रै मुद्दा हाल्नु के पैसा हाल्ने कुरा भएन नि त, मार्केटिङ हुन्छ उनीहरूको त होइन, धेरै कुरा हुन्छ।
अँ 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 होइन, ब्रान्ड इमेजमा कि जस्तै ठुलो कम्पनीको आयो अनि ब्रान्ड इमेजमा धक्का लाग्छ भने त उसले जति पनि पैसा हालिदिनु नि त कर्पोरेटमा
तर यसो हेऱ्यो भने अब त्यही कुरा हाल्यो भने होइन, क्रिमिनलमा पनि ठुलो अलिकति ठुलो खालको पैसा भएको मान्छे आयो, उसलाई उसको छोरालाई चाहिँ क्रिमिनल लको मुद्दा लाग्यो भने उसले जतिकै पैसा दिन्छ कि
मान्छेको ए ओके, नाइस।
त्यो
अनि यो चाहिँ how does it work? तिमीले आफ्नो जस्तै फर इक्जाम्पल तिमीलाई केस आयो अनि तिमी कोट गर्छौ, यो केस लडेको मलाई 5 लाख भनेर हुन्छ कि एउटा के सिस्टम हुन्छ कि आफूले कोट गर्ने हो?
कोट गर्ने हो, आफैले कोट गर्ने हो, यसको यति रुपियाँ भन्ने हुँदैन, अनि लिने कि नलिने भनेर उसको choice
ए ए okay. And that's where those four benchmark comes होइन, तिमी कुनमा छौ, कसरी लिन्छ भनेर।
हो। एक्ज्याक्टली।
ओके, सो तिमीले चाहिँ अहिले भन्दाखेरि चाहिँ you see this industry एकदमै खत्रै अपर्च्युनिटी भएको या बवाल एक्सप्लोर गर्न सकिन्छ भन्ने देख्छौ?
ल त एकदमै छ। अनि अहिले मान्छेले पनि देखाएको छ कसरी भन्दाखेरि जसरी 10 इयर्स अगाडि, अब एक्ज्याक्टली अहिले मेडिकल जसँग त बराबर छैन होइन, तर जसरी 10 वर्ष अगाडि चाहिँ झगडा हुन्थ्यो नि, 1000जना मध्ये only 200 people used to get out नाम निस्किन्थ्यो नि मेडिसिन फिल्डमा, अनि मेडिसिन फिल्डलाई एकदम टपमा राखिन्थ्यो नि। अहिले लमा त्यो भइसकेको छ कि लमा पनि एकदमै हाइली कम्पिटेटिभ एक्जामिनेसन सिस्टमदेखि लिएर सबै कुरा आइसकेको छ।
ए ओके, नाइस।
त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो यसमा मार्केट छ।
ए ओके।
अनि मैले अघि नै भन्न थालेको थिएँ नि, अनि यो प्रणेशकै मुद्दामा यो भेग एरिया भनेको अब डिजिटल वर्ल्डमा चाहिँ थोरै बिस्तारै बिस्तारै गरेर हामीभन्दा सिनियर एराका मान्छेहरू हुनुहुन्छ नि, उहाँ बिस्तारै फेज आउट हुँदै जानुहुन्छ कि अब, किनभने उहाँलाई अपडेट हुन नि गाह्रो, अपडेट हुन सक्नुहुन्छ नहुने होइन, कतिवटा मुद्दामा हामीभन्दा अझै पनि धेरै लाखौँ त गुणा बेटर हुनुहुन्छ होइन, तर यो डिजिटल फिल्डमा छ नि हामी जति हुन अलिक गाह्रै छ उहाँहरूलाई।
उहाँलाई त अपडेट हुनै गाह्रो छ नि।
त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ बाटो खुल्छ कि, धेरै नै बाटो खुल्छ।
ओके। ए ओके। एउटा तिमीलाई सोध्न मन लागिहाल्यो, यो डिभोर्स गरेर पनि छुट्टै लयर हुन्छ है, त्यसको छुट्टै निस हो, छुट्टै भर्टिकल हो
फ्यामिली लको या
फ्यामिली ल, त्यो चाहिँ कतिको प्रफिटेबल छ
त्यो पनि प्रफिटेबल छ
नेपालमा अहिले डिभोर्स रेट बढायो?
पहिलाभन्दा हो।
ए ओके। मैले एउटा यो I listen to this guy Osho के थाहा छ होला तिमीलाई होइन, अनि ओसोले के भनेछ भन्दाखेरि चाहिँ होइन, यो यति म्यारिजेसहरू हुँदैन भने चाहिँ होइन, हाफ अफ the वर्ल्डको लयर होइन, के अरे थेरापिस्ट साइकोलोजिस्टको जब जान्छ अरे के।
सुनेको छु। जोक गरे हो कि साँच्चै भने थाहा छैन मलाई।
साँच्चै हामीले कसरी लिने भन्ने कुरा हो।
हो, तर के हुन्छ भन्दाखेरि हाफ अफ the लयरको जब चाहिँ जाँदैन कि यहाँ फेरि मैले सब जो होइन, किन भन्दाखेरि त्यहाँ बाटो छैन भने त अर्को ठाउँ छ नि त हामी जानु मिल्ने
ए ओके, ट्रु ट्रु ट्रु। भनेपछि तिमीहरूलाई पैसा कमाउन त समाजमा दङ्गा त हुनै पऱ्यो नि त होइन?
होइन। संसार दुईवटा मेजर एरिया होइन, कालो कोट र सेतो कोट छ नि त्यहाँ। कालो कोट लयर, सेतो कोट होइन, सेतो कोट भने डक्टर, कालो कोट भने lawyer.
ए ओके। बुझेन मैले। ए ओके।
Two places you never want to go but you'll have to go
You have to go.
हो नि।
True true.
बिरामी नपरे त कति राम्रो हो नि त जिन्दगी होइन, तर जानै पर्छ, बिरामी पर्छ पर्छ जानु परिहाल्छ होइन।
कति राम्रो हो नि त।
झगडा नपरे त कति राम्रो हो नि त, तर झगडा पर्छ पर्छ के त्यो हो।
पर्छ पर्छ। सही हो सही हो। अनि जस्तै मलाई जस्तै फर इक्जाम्पल म आफ्नो कुराबाट रिलेट गर्छु है, मलाई कतिले सोध्छ कि दाइ फोटोग्राफीमा मल्टिमिडियामा कतिको स्कोप छ भनेर सोध्छ कि होइन।
हजुर हजुर
अनि मैले चाहिँ के भन्छु भन्दा हेर भाइ, स्कोप भन्ने हुँदैन होइन, आफू अपर्च्युनिटी चाहिँ आफूले बनाउने हो कि हल्का डिफ्रेन्ट हल्का युनिक गऱ्यो भने चाहिँ जति पनि छ अपर्च्युनिटिजहरू होइन।
हजुर,
जस्तै नर्मली त्यही जस्तै फोटोग्राफीकै कन्टेक्समा कुरा गर्ने भने नर्मली त्यही नर्मल स्टाइलमा फोटो खिचेर कमाउँछु भने चाहिँ is a very tough route नेपालको कन्टेक्समा होइन। तर हल्का युनिक हल्का क्रिएटिभ गऱ्यो भने चाहिँ टन्स अफ अपर्च्युनिटिज भन्छु होइन। अनि मैले पनि आफ्नो लाइफमा केही न केही डिफ्रेन्ट डिफ्रेन्ट राइट टाइममा राइट मान्छेसँग भेटेँ, राइट एडभाइस पाएँ होइन। I started blogging, मैले ब्लग लेख्न थालेँ, टन्नै आर्टिकलहरू लेख्न थालेँ, गुगल सर्च इन्जिनमा माथि आउनु थाल्यो होइन, मान्छेले मलाई अप्रोच गर्न थाले। त्यसरी त्यसरी हल्का डिफ्रेन्ट कुरा गरेर चाहिँ हुन्छ नि युट्युबमा एक्टिभ हुन थालेँ, अनि के अरे अपर्च्युनिटी आएको कि होइन। मेरो क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ राष्ट्रले चाहिँ के डिफ्रेन्ट गरेर आएको छ, के युनिक गरेर आएको छ होइन, बुझिरहेको छ मैले भन्नु खोजेको कुरा?
मैले सोचिरहेको छु, मैले चाहिँ त्यसरी
ए हो, सोच्नुपर्छ।
सोच्नु परिहाल्यो नि, डिफ्रेन्ट त के गरिरहेको छु भनेर।
Definitely random Nepali something like that.
हजुर Okay, मैले चाहिँ कसरी गरिरहेको छु, कसरी अप्रोच गरिरहेको छु भन्दाखेरि मेरो लको फर्स्ट अफ अल त कलेजेस, त्यहाँबाट एउटा फाइदा हुन्छ किनभने आफ्नो विद्यार्थी लयर भइरहेको छ, आफूले पढाएको मान्छे लयर भइरहेको छ, अब आफ्नो विद्यार्थीलाई के पर्छ आफू मबाट आउँछ,
A okay, A okay. मार्केट झन् सानो हुन्छ, कम्पिटिटर बढाएछ जस्तो फिल हुँदैन किन?
हुँदैन। मलाई लाग्छ कि म सक्छु आफ्नो काम गर्न भनेर, त्यो हो नि त।
नाइस।
अनि त्यो मात्रै होइन, मैले भने नि एरिया अफ स्कोप यति धेरै छ कि होइन, कि जहाँ जाँदाखेरि पनि कुनै ठाउँमा पनि यार यो त सेचुरेटेड छ भन्ने मार्केटै छैन कि अहिले नेपालमा, त्यो भयो। अनि सेकेन्ड कुरा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ डिफ्रेन्टली के गरिरहेको छु भन्दाखेरि मैले एरियाज अफ लस कुन हेरिरहेको छु भन्दाखेरि अभियसली पुरानो खालको एरिया हुन्छ नि, तिम्रो ट्रेडिसनल एरिया, क्रिमिनल लको एरियाहरू पनि हेरिरहेको छु, नहेरेको होइन।
त्यसलाई किन ट्रेडिसनल भन्नु तिमीले?
कमर्सियल क्रिमिनल ल त अहिलेसम्म चेन्जै भएको छैन नि, it's the same still होइन, स्टिल the same.
A A okay.
Murder मर्डरै हो, 100 वर्ष अगाडि पनि मर्डरै थियो, अहिले पनि मर्डरै हो होइन, रेप रेपै हो।
एउटा क्वेसन सोध्छु है, जस्तै मलाई कसैले मार्न आयो, मैले आफूलाई बचाउँदाखेरि मैले त्यसलाई मारिदिएँ, त्यसलाई म जेल जान्न?
हजुर हजुर, सेल्फ डिफेन्स। अब हातले पिट्न आएछ गोली हानिदियो भने चाहिँ जान्छ है, त्यसमा झापड हान्न आएको मान्छेलाई ज्याम ज्याम खुकुरी हानेर छक्काउनु थाल्यो भने त अब त्यसमा त सेल्फ डिफेन्स भन्न पाएन।
ए ओके। सेल्फ डिफेन्स भन्न पाइएन, पाइएन।
तर खुकुरी लिएर आएको मान्छे छ, त्यसकै खुकुरी खोसेर होइन, त्यसकै खुकुरी खोसेर हान्नु नै भएन, त्यसलाई तिमीले सकेसम्म मार्न नपर्ने सिचुएसन छ भने मार्न पाइएन।
पाइएन।
तर हुँदै नहुने सिचुएसनमा छ, खुकुरी लिएर आइसक्यो, अब के गरेर लट्ठी देख्यो ड्वाम कि डाम टाउकोमा हानेर सिद्धियो भने चाहिँ, मऱ्यो भने चाहिँ
तर त्यसमा पनि छुट्टै डिस्कसन हुन्छ होला नि त होइन, यत्तिकै त अब मलाई
हुन्छ हुन्छ कोर्टमा What is self defense भन्ने फरक जुरिस्प्रुडेन्स छ त्यसमा, फरक खालको प्रिन्सिपल्सहरू छ त्यहाँ, त्यस्तो छ।
ए ओके ओके नाइस।
अनि अघि के भनिरहेको थिएँ, मैले डिफ्रेन्टली गर्ने एरियाको कुरा गरिरहेको थिएँ। डिफ्रेन्टली गर्ने एरियाको कुरा गर्दाखेरि चाहिँ मैले एउटा युट्युबै भइहाल्यो अहिले, मैले त्यो एरियातिर पनि डिफ्रेन्टली अगाडि बढिरहेको छु।
त्यो अहिले हाम्रो छुट्टै टपिक हो ब्रो।
अनि त्यसपछि त्यो बाहेक चाहिँ मैले त्यहाँ जाँदै जाँदैन। त्यो बाहेक चाहिँ मैले एरिया चाहिँ कस्तो लिएको छु भन्दाखेरि डिफ्रेन्ट अहिले हुन्छ नि धेरै मान्छेले, फर इक्जाम्पल टर्ट्स भन्ने ल थाहा नै छैन नेपालमा, अहिलेसम्म कसैलाई पनि थाहा छैन।
पढाइ मान्छेलाई थाहा नै छैन। तिमीले अस्ति भनेर मलाई थाहा पाएको।
टर्ट्स भन्ने कसैलाई थाहा नै छैन। अब मेरो मास्टर्सको थेसिस चाहिँ त्यसमा हो।
के हो त टर्ट्स भनेको?
टर्ट्स भनेको हामीले इङ्ग्लिस र हिन्दी मुभीमा देख्छौँ नि, आइल सु you भनेर भन्छ नि होइन, त्यो खास भने आइल सु you भनेको केसहरू हुन्छ नि, त्यो खास टर्ट्सको केस हो कि वेयर कसै अरू मान्छेले तिमीलाई रङ गर्यो, जेनरली कसैले मान्छेले रङ गर्यो भने के हुन्छ, हामीले क्रिमिनल लभित्र जान्छौँ, यसलाई जेल पठाउने होइन।
सुई हो।
तर सबै ठाउँमा जेल पठाउनुपर्छ भन्ने त छैन, कर्पोरेटमा मात्रै होइन, यो उसमा पनि फिजिकल।
यो कर्पोरेटहरूमा सु हुन्छ होला क्या पर्सनल लेभल?
फर इक्जाम्पल म यहाँ बाहिर बाहिर हिँडेँ होइन, अनि त्यसपछि मेरो बाइकको चाहिँ तिमीले टायर पङ्क्चर गरिदिएको कारणले गर्दाखेरि तिमीले चाहिँ मेरो टायरको हावा फुस्काइदिएर चाहिँ मैले थाहा पाइनँ, म गएर लडेँ भने तिम्रो गल्तीले गर्दाखेरि त मैले लस भयो नि त मेरो त होइन, फिजिकल लस, मेडिकल बिल आयो, सबै कुरा आयो नि त, त्यसको तिमीले कम्पन्सेसन मलाई तिर्नुपर्छ भन्ने कारण चाहिँ सो यो हो।
ए ए ओके। ए त्यसलाई के भन्छ, आइल के अरे सु यु नै भन्नु।
टर्ट्स भनेको चाहिँ कम्पन्सेसन प्रोभाइड गर्ने।
ए ओके। सो I don't यो भन्न मिल्छ मिल्दैन, तर हाम्रो एउटा क्वेसन त हामीले गर्न रेज गर्न पायौँ कि सो प्रणेशले के सु ब्याक गर्न पाउँथ्यो?
हजुर,
मेरो अब पब्लिक इमेज ऊ भयो, यताउता भयो, मलाई परिवारमा
प्रणेशको अब होइन, त्यो एक्ज्याक्टली किन मिल्दैन भन्दाखेरि what happened was यो हाम्रो मिलन च्याम्सजी, मैले नाम बिर्सिरहेको होइन, मिलन च्याम्सजीले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि he took a legal recourse that was provided under the law of Nepal होइन।
A okay.
If it was outside the law of Nepal maybe he could have होइन, तर उसले त उहाँले त के गर्नुभएको थियो भन्दाखेरि कानुनमा जे पावर दिएको छ त्यही नै त्यो युज गरे हो नि त। त्यसपछि मुद्दा चलाउने कि नचलाउने भन्ने कुरा त पुलिसको हातमा थियो नि त होइन।
True true true.
So त्यो कारणले गर्दाखेरि चाहिँ सुब्याकै गर्न मिल्ने चाहिँ स्थिति छैन।
ए ओके। यहाँ चाहिँ कतिपय कन्टेक्समा बाहिरकोमा चाहिँ यो सेलिब्रिटीहरूले सु गर्छ कि मेरो इमेजलाई डाउन गरिदियो, मेरो ऊ भयो यताउता
त्यो डिफेमेसनको कुरामा फल्स कुरामा चाहिँ कुरा लगायो भने उसले त यहाँ फल्स कुरामा लगाएको होइन त, उसले भिडियो बनाएकै थियो, भिडियोमा यस्तो यस्तो कुरा भनेकै थियो, अनि त्यो भनेको आधारमा मुद्दा लाग्छै लाग्दैन भन्ने कुरामा मात्रै, whether it falls under freedom of speech भन्ने कुरामा मात्रै क्वेसन उठायो हो नि त, अरू कुरामा होइन त।
भनेकै थियो।
For example if Milan Chams had gone to media and said यो चोर हो, यो यस्तो हो भनेर भन्यो भए चाहिँ यस त्यसमा चाहिँ मिल्थ्यो, त्यहाँ चाहिँ डिफेमेसन लाउनु मिल्थ्यो, अनि त्यहाँ सु गर्न मिल्छ, त्यहाँ चाहिँ
ओके, फेरि त्यहाँ डिफेमेसनको कुरा सो तिमीले यो कुरा चाहिँ यो चाहिँ नेपालमा सुरु भइसक्यो ल, आइसक्यो, अनि तिमीले चाहिँ यसलाई एक्सप्लोर गरेर आएको छौ
भइसक्यो, आइसक्यो खासमा कानुन। मैले एक्सप्लोर गरिरहेको छु त्यो भयो। अनि म साइबर लको इस्युहरू हेरिरहेको छु, जुन धेरै मान्छेले नेपालमा हेरिरहेको छ, साइबर ल साइबर क्राइमको इस्युहरू पनि हेरिरहेको छु अहिले।
जुन चाहिँ अब त I think humongous opportunities होला
त्यहाँ अनि डिजिटल मिडिया, डिजिटल राइट्स, सबै यो डिजिटल एरिया चाहिँ मैले चाहिँ I'm looking after that area, किन भन्दाखेरि अहिलेसम्म त्यो एरिया हेर्ने खासै धेरै लयर चाहिँ नेपालमा
छैन, अनि definitely it make sense, that's the future नि त टु सम एक्सटेन्ट होइन।
हो। एक्ज्याक्टली,
डिजिटल जेमा पनि अहिले डिजिटल चढ्दैन, that's the future.
Future हो, एनिथिङ डिजिटल हो।
सो त्यसरी चाहिँ तिमीले आफूलाई भ्यालुएबल बनाइरहेको छौ नि होइन।
एक्ज्याक्टली,
त्यही त अहिले मैले बुझेको चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ होइन, करियरमा आइसकेपछि either you're running a company or you're working for someone else होइन।
हजुर,
One of the best thing that you can do is invest on yourself and make yourself more valuable के।
हो,
कि त you make yourself more valuable to the company होइन। If you are CEO, you make yourself more valuable to your employees अनि टु your teams. अनि डेफिनेटली अब तिमीले अब यो कुरामा रिसर्च गरेर अगाडि बढ्ने बित्तिकै तिमीले आफ्नो भ्याल्यु नै बढाइदियो कि you become more valuable के होइन।
exactly हो,
सो नाइस। अर्को मलाई सोध्न मन लागेको कुरा चाहिँ होइन, यो लबिङको बारेमा चाहिँ मलाई एकदम तिमीसँग हुन्छ नि एकदम इन्ट्रेस्टिङ लागेको थियो कि मैले फर्स्ट टाइम थाहा पाउँदाखेरि होइन।
हजुर,
अनि अस्ति हाम्रो कुरा हुँदाखेरि चाहिँ यो this is one of the biggest pie in the industry जस्तो टाइपको कुरा भइरहेको थियो क्या होइन।
हो।
यसको बारेमा के भन्छौ न?
अब कस्तो कस्तो लबिङ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनरली पिपुल अब सबैले गर्न सकिँदैन, सबभन्दा गाह्रो कुरा कि त मास उठ्नु पऱ्यो ल नयाँ ल लबी गर्नको लागि होइन। तर यो जेनरली लबिङ चाहिँ कसले गर्छ भन्दाखेरि people who have power, people who have certain influence, पावरै हुनुपर्छ, इन्फ्लुएन्स कर्पोरेटै हुनुपर्छ भन्ने छैन।
कर्पोरेसनतिरै गयो फेरि।
नर्मल इन्डिभिजुअल पनि एकदम पावरफुल छ भने उसले एउटा ग्रुप बनाएर हुन्छ नि, फर इक्जाम्पल नागरिक समाज ग्रुप बनाएको छ होइन, अब फिमेलहरूको फेमिनिस्टहरूको ग्रुप छ भने they can lobby for new laws,
हामी जस्तै हामीले एउटा युट्युबको एउटा कम्युनिटी बनाएर नेपाली युट्युब एसोसिएसन
त्यो बनाएर अनि then you can actually go, हामीसँग पावर छ, इनफ कन्ट्याक्ट्सहरू छ भने चाहिँ you can go put forward laws, यस्तो हुनुपर्छ है भनेर चाहिँ हामीले गर्न सकिन्छ कि।
कन्ट्याक्स भन्नाले कस्तो पावर भन्नाले
कन्ट्याक्ट त हुनुपर्छ। अब नेपालमा लबिङ गर्नको लागि, नेपालमा त होइन संसारभरि लबिङको लागि चाहिँ
एकदमै लेमेन टर्ममा बुझाइदियो त लो, किन होइन लबिङ।
कन्ट्याक्ट भनेको लबिङ भनेको अब बेसिकली के भनेको भन्दाखेरि certain, for example you work in a युट्युबको industry right, इन्डस्ट्री होइन। अब यसमा चाहिँ you're working on it, so you want certain laws that are not certain privilege, maybe certain, you want certain changes in this area भनौँ डिजिटल मिडियाको एरियामा you want certain changes that are not afforded to traditional media, let's suppose होइन।
Certain privilege maybe. So far होइन।
अब के गर्नु पऱ्यो, कानुनमा चेन्ज लिएर आउनु पऱ्यो, यत्तिकै त आउँदैन प्रिभिलेज त होइन, त्यो प्रिभिलेज वा चेन्ज त यत्तिकै आउँदैन। So what do you do? You lobby. Lobby भनेको you go to people who have the power to change these laws, who have the power to influence those people to bring forward these changes.
ल, So you go to सभासदहरू, पार्लियामेन्टमा कुरा उठ्न पऱ्यो।
सभासदहरू, अनि सभासदहरूलाई अनि कन्फरेन्स गर्ने, अनि कन्फरेन्सको रिपोर्ट लिएर पार्लियामेन्टमा गएर राख्ने होइन, पार्लियामेन्टमा कुरा उठ्नु पऱ्यो। कानुन आयोग हुन्छ, कानुन आयोगले कुरा उठाउन सक्छ, त्यो मात्रै होइन, त्यहाँबाट मात्रै होइन, कानुन आयोगले कुरा उठाउन सक्छ, कानुन आयोगले कुरा उठाएर कानुन बनाएर संसदमा लान सक्छ होइन। There multiple ways, multiple plan.
एउटा केस लिगल न त, लेट्स चाहिँ मलाई चाहिँ नेपालमा विडलाई चाहिँ लिगल बनाउने प्रोसेसमा जानु मन छ।
Okay, अब नेपालमा विड चाहिँ लिगल बनाउनु पऱ्यो भने अब दुईवटा बाटो हुनसक्छ, टु वेज।
So how do I do it?
लबिङ गर्न सकिन्छ एउटा पिआइएलको माध्यमबाट जान सकिन्छ। पिआइएल भने public interest litigation, okay है।
What okay,
अब पिआइएलको माध्यम सुरुमा एक्सप्लेन गर्छु। पिआइएलको माध्यममा के जान सकिन्छ भन्दाखेरि if you have enough research, you have enough research that actually proves that marijuana is good for health भनेर भन्यो, भनेर देखायो भने then you can take that thing and go right to health.
good for health, yeah, it's not dangerous भनौँ न। Right to ए ओके,
Right to health त हाम्रो त फन्डामेन्टल राइट हो नि त, अनि त्यसै त मैले पाउनुपर्छ यो भनेर क्वेसन उठाउन पाइयो कोर्टमा।
अनि वे do you go? कोर्टमै जाने हो भनेपछि पिआइएलको लागि चाहिँ कोर्टमै जाने हो,
कोर्टमा जान पायो, पिआइएल पब्लिक कोर्टमा जाने, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छ। त्यसपछि चाहिँ कोर्टले के अर्डर दिन सक्छ, यसको लागि कानुन बनाऊ भनेर डाइरेक्टली पार्लियामेन्टलाई पावर दिन सक्छ, के अरे क्वेसन सोध्न सक्छ होइन, के अरे क्वेसन सोध्नु भन्दाखेरि काम गराउन सक्छ कि ल गर भनेर गराउन सक्छ होइन।
पार्लियामेन्टमा। ए ए यो कुरा चाहिँ अब हामी कुन कोर्टमा जाने? सुप्रिम कोर्टमा जाने कि डिस्ट्रिक्ट कोर्टमा जाने?
हाई र सुप्रिम कोर्ट दुइटामा जान सकिन्छ, तर जेनरली म भएको भए सुप्रिममै जान्थेँ, किनभने सुप्रिमको पावर चाहिँ अब पार्लियामेन्टले पनि एटलिस्ट कानुन बना भनेर चाहिँ मान्नुपर्ने हालत आउँछ कि।
भनेपछि सुप्रिम कोर्टले हाम्रो देशमा चाहिँ ल के म्यारिवानालाई चाहिँ लिगल बनाइदियो भन्यो भने चाहिँ पार्लियामेन्ट
म्यारुवाना लिगल बनाइदिए भन्दाखेरि नि यसमा के हो भन्दाखेरि यो चाहिँ राइट टु हेल्थमा पर्छ भनेर भनिदियो भने कि म्यारुवाना लिगल बना भन्दैमा बनाउने होइन होइन, राइट टु हेल्थमा चाहिँ म्यारुवाना खान पाउनु पर्ने पनि राइट टु हेल्थमा पर्छ भनेर डिसिजन गरिदियो भने चाहिँ पार्लियामेन्टलाई उसले अर्डर दिन सक्छ, यसको बारेमा रिसर्च गरेर कानुन बनाऊ भनेर बनाउन सक्छ, दिन सक्छ है।
भनिदियो भने चाहिँ अँ अँ गरिदियो भने चाहिँ पार्लियामेन्टले गर्नै पर्छ। ए पार्लियामेन्ट नमान्न सक्दैन होइन, हामी मान्दैन भन्न सक्दैन।
एउटा कुरा त्यो भयो। अब पार्लियामेन्टले कहिलेकाहीँ त्यस्तो गरेको पनि देखिन्छ, तर जेनरली सुप्रिम कोर्टले भनेपछि के हो, सुप्रिम कोर्टले चाहिँ कस्तो आधारमा, कन्स्टिट्युसनको आधारमा दिने हो नि त। पार्लियामेन्टले पनि कन्स्टिट्युसनलाई त तोड्न पाउँदैन नि त। पार्लियामेन्टले के भन्नुपर्छ भन्दा कन्स्टिट्युसनको राइट टु हेल्थको अनुसार चाहिँ के भन्छ भनौँ न, म्यारोवानाले तिम्रो हेल्थलाई चाहिँ जुन तरिकाले बेनिफिट गर्न सक्छ, सो मेडिकल म्यारोवाना लिगल बनाउनु पर्छ भनेर भनिदियो भने राइट टु हेल्थ त उसले तोड्न पाएन नि त।
ओके, पाएन नि त भने।
म्यारोवाना लिगलको कुरा आफ्नो ठाउँमा छ, राइट टु हेल्थ त तोड्न पाएन नि त।
True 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 true.
त्यो कारणले गर्दाखेरि मान्नुपर्ने हुन्छ कि।
भनेपछि त यो सुप्रिम कोर्ट सिस्टम एकदमै नेपाल कुनै पनि देशको स्ट्रङ इन्डिपेन्डेन्ट बायस इन्फ्लुएन्स नहुनेवाला भइदियो भने त देश त।
एकदमै यो सबभन्दा इम्पोर्टेन्ट पार्ट हो हुन्छ नि, लेजिस्लेटिभ र एक्जिक्युटिभ र उसको सेपरेसन अफ पावरको कुरा गर्छौँ हामीले, फरक फरक सेपरेट हुनुपर्छ भनेर होइन। तीमध्ये नै सबभन्दा इम्पोर्टेन्ट पार्ट सेपरेसन अफ पावरको हिसाबमा हुनुपर्ने भनेको उनै हो।
भनेपछि त यदि के अरे अब त नेतालाई गाली गर्न छाडेर सुप्रिम कोर्टलाई गाली गर्न थाल्यो भने त देशमा कति कुराहरू भइरहेन भने चाहिँ।
सुप्रिम कोर्टलाई गाली गऱ्यो भने फेरि कन्टेम्प्ट अफ कोर्टमा परिन्छ होइन, कन्टेम्प्ट अफ कोर्टमा परिन्छ सुप्रिम कोर्टलाई।
ए ला, काट्ने काट्ने हो क्या यसलाई, पर्दैन नि, ठिक छ नि।
पर्दैन पर्दैन, त्यो काट्नु पर्दैन यो होइन।
ए अँ छैन छैन होइन, गाली गाली भनेर not like हुन त गाली त नेतालाई पनि गर्न पाइएन नि त यिनीहरू।
सुप्रिम कोर्टलाई गाली गर्नुपर्ने हालत छैन, त्यो होइन। गाली होइन, सुप्रिम कोर्टले आफैले गएर आज भोलि बना भन्न पाउँदैन नि त।
ए
त्यो गर्न त हामी जस्तो लयरहरू चाहिँ जानुपर्छ नि त त्यहाँ पिआइएल हालेर पाइयो पाइयो त्यो होइन, तर जानु पऱ्यो, त्यस्तो इस्यु उठाउनु पऱ्यो।
भन्छ भन्छ लयरलाई गाली गर्नु पऱ्यो। ओके, ए ओके, ए नाइस।
मैले दुई तिनवटा सोचिरहेको छु अहिले पनि होइन, अन the pipeline छ होइन पिआइएलको कुरा।
यो चाहिँ पिआइएलको कुरा भयो,
अर्को लबिङको थ्रुबाट जानु मिल्छ। लबिङको थ्रुबाट चाहिँ के गर्न मिल्छ भन्दाखेरि पार्लियामेन्टमा कुरा छिराउन चाहिँ पार्लियामेन्टमा इन्फ्लुएन्स भएको मान्छे, पार्लियामेन्टेरियन सभासदहरूलाई नै गएर पनि we can put यस्तो यस्तो इस्युहरू छ, प्रधानमन्त्रीलाई नै कुरा गरेर पनि लबिङ गर्न सकिन्छ तिमीलाई।
सभासदहरू भेटेर कुरा गरेर। त्यो हुन्छ नि बेला बेला प्रधानमन्त्रीमा गएर त्यो के अरे लेटर लाग्छ, त्यो साइन गर्छ, त्यो गर्छ, त्यो इन अ वे त्यो यो कुरालाई चाहिँ अब हामीले चाहिँ पार्लियामेन्टमा ल्याउनु पऱ्यो भन्ने कन्ट्याक्समा
एक्ज्याक्टली, हो हो, त्यो चाहिँ लबिङ जस्तो हो एक्ज्याक्टली। अब एउटा बेस्ट इक्जाम्पल चाहिँ अमेरिकामा गन लजलाई चाहिँ एनआरएले छ नि, उनीहरू नेसनल राइफल एसोसिएसन छ कि, एकदमै पावरफुल एसोसिएसन हो कि होइन।
ए ओके, ए
सो इन्डिया अमेरिकामा कहिले पनि गन ल जति नै मान्छे मारे पनि अहिले मऱ्यो भने बन्दुकले अहिलेसम्म चेन्ज हुन किन सकेको छैन भन्दाखेरि लबिङको one of the biggest lobby हुन्छ नि, डोनेसन दिने कम्पनीमा चाहिँ एनआरए पर्छ कि।
नै यो
त्यो कारणले गर्दाखेरि we are very afraid to हुन्छ नि, हामीले तँलाई उ गरेर यसरी गरिरहेछौँ, सपोर्ट गरिरहेछौँ, तैँले चाहिँ नेक्स्ट टाइम म फन्डिङ काटिदिन्छु भने चाहिँ त्यसरी पनि लबिङ गरेर हुन्छ है, हुन्छ नि फाइदा।
यो के अरे ऊहरूलाई डेमोक्रेट्सहरू या रिपब्लिक्स
डेमोक्रेट्स होइन यो चाहिँ अब रिपब्लिकनहरूलाई जेनरली चाहिँ एनआरएले एकदम धेरै गरिरहेको हुन्छ त्यसरी नै।
Because के अरे यो गन इन्डस्ट्री त ठुलो इन्डस्ट्री हो नि त, बवालै ठुलो इन्डस्ट्री हो नि त।
ठुलो इन्डस्ट्री एक्ज्याक्टली हो। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले लबिङ गरेर हुन्छ कि। सो लबिङ त्यसरी गर्न सक्छ, कर्पोरेसनले गर्न सक्छ, ट्याक्स घटा भनेर होइन, ट्याक्स भयो भने हामीले यस्तो
ए यो इन्डस्ट्रीमा ट्याक्स घटा, जस्तै फर इक्जाम्पल 10वटा जो खतरा खतरा सिमेन्ट कम्पनीहरू मिलेर होइन सिमेन्टमा चाहिँ अब यो हटाउनु पऱ्यो भनेर।
गरम हो, लबिङ गर्न सक्छ हो। त्यो भयो।
ए नाइस।
त्यो मात्रै होइन, अब फर इक्जाम्पल अहिले इलेक्ट्रिक भेहिकल्सको कुरा लबिङ गरिरहेको छ कतिजना मान्छेले।
ए
नेपालमा इम्पोर्ट गर्दाखेरि चाहिँ जसरी बाहिर 270% एभरेजमा 270% अराउन्ड हाराहारीको हाम्रो नर्मल भेहिकल्समा छ नि, इलेक्ट्रिक भेहिकल्स चाहिँ के छ त्यसमा चाहिँ घटाइदिए 30% मात्रै लिन भनेर।
नर्मल।
किन भन्दाखेरि त्यसपछि इलेक्ट्रिक भेहिकल्स छिर्यो भने त नेपालमा त्यस काठमाडौँमा उसमा पल्युसन कम गर्न सकिन्छ।
फेरि यतापट्टि अर्कोपट्टिकोले लबिङ गर्ला नि त फेरि, न होइन हुँदैन, किनभने तिनीहरूको मार्केट डाउन हुने भयो, सस्तो हुने भयो
हो अब हो त्यो अब त्यसमा चाहिँ कसको पावर बढी छ भन्ने कुरामा डिपेन्ड गर्छ कि।
भन्छ। यहाँ अब लबिङ पनि टु साइड लबिङ हुन पाए।
हुन्छ, हुनसक्छ, टु साइड लबिङ पनि हुनसक्छ। अनि कसको को चाहिँ पावरमा छ अनि को चाहिँ उसमा छ, यसमा डिपेन्ड गर्छ कि।
त्यही भएर चाहिँ ठुल्ठुलो कर्पोरेसनहरूले चाहिँ चुनावहरूको बेलामा चाहिँ पैसा खर्च गर्छ कि, because long रनमा चाहिँ तिनीहरूलाई चाहियो नि त।
खर्च गर्छ, देखाउँदैन कतिजनाले होइन, तर खर्च गरेको हुन्छ।
ए ओके।
प्राइभेट ऊ भनेर चाहिँ डोनेसन गर्छ उनीहरूले, देखाउँदैन, गर्दैन, देखाउन चाहिँ देखाउँदैन।
ए बरु देखाउँदैन, त्यसको ट्याक्स क्लेम गर्दैन, तर
देखायो भने फेरि यसले पैसा दिएको थियो त्यसैले यसले यस्तो कानुन बनायो भनेर भन्छ,
होइन भोलि गएर त्यो पनि के अरे ऊ के अरे खोज्न पाइ, के अरे खोदाल्न पाइयो नि त होइन लकै कन्ट्याक्समा।
खोज्न पाइयो नि त। त्यो कारणले गर्दाखेरि खासै देखाउँदैन, देखाउन चाहिँ उनीहरूले।
ए ओके।